Dikshant Movies Creation Private Limited.
यो पनि
ए के गरिरहेको तिमी?
खोइ छोट्नु के यहाँ तन्न पटाउनु परेन, के गरेको
तिमीलाई यहाँ तन्न सन्न पटाउनु बोला होला। आऊ यता बस एकछिन।
ए कस्तो यो सिरकको खोल पनि कति फोहोर छ भने झिकेर धोइदिन्छु।
ए खालि आऊ यता अलिक ए भरे भोलि धुन क्या, यत्रो दिनपछि भेट भएको छ अनि तिमी पनि खालि त्यो अहिले यत्रो दिनपछि भेट भएको छ,
कस्तो गनाहा छ, धोइदिन्छु के म आएको बेलामा, धोइदिएर रे तन्नसन्न सबै।
अहिले पर्दैन तिमीले धुन। ए धुने मान्छे म बोलाइहाल्छु, अहिले यहाँ घर गएको छन् धुने मान्छेहरू गर्छन् कि, तिमी हिँडिहाल्छौ एक दुई घन्टामा।
अनि म आएको बेलामा सबै सरसफाइ गरिदिएर जान्छु नि त। अनि
पर्दैन के पर्दैन, यति खुसी लागिरहेको छ, यति रमाइलो लागेको छ तिमी आएको देखेर। झन् अब यहाँ एकछिन बस्ने अनि बजार जाने सपिङ गर्न भनेर बसिरहेको छु।
बसे पनि अनि बसी गयो भने त यत्रो बेर यो सरसफाइ गर्दै जान्छु, तपाईँलाई पनि ढुक्क हुन्छ नि त।
पर्दैन पर्दैन, अब एकछिनपछि हामी जाने हो सपिङ गर्नलाई।
सपिङ गर्न त जाने हो, पैसा छ कि छैन? के किनिदिनुहुन्छ मलाई? मेरो बुढाले त 5000 दिएको छ सपिङ गर भनेर, के आउँछ खोइ 5000को घरको।
तिमीलाई के मन लाउनु मन लागेको छ भन न।
मलाई वान पिस
ल वान पिस म किनिदिइहाल्छु नि तिमीलाई। अनि अरू?
दसैँमा किनिदिनु है त।
ल दसैँ त आइसक्यो नि, अहिले किनिदिने नि दसैँलाई।
त्यही त, वान पिस
अब कति दिन बाँकी छ दसैँ आउनुलाई? दसैँको सपिङ पनि आधै गर्ने हो कि?
पनि किनिदिनु, अनि कुर्ता सुरुवाल पनि किन्छु है त।
ल कुर्ता सुरुवाल पनि किनिदिन्छु, अनि मिठो मिठो खाजा नि खाउँला।
म पिज्जा खान्छु
ल पिज्जा मोमो के के खाने हो सबै खाउली।
बरु। ल ल, अनि यो नधोइदिने त,
पर्दैन अर्कोचोटि आउँदा धोइदिने कि बरु।
फोहोर भएर रहेछ, सफा गरिदिएर गयो भने तपाईँलाई एक महिना जति अब छोरा मान्छे बसेको कोठा अलिक फोहोर हुन्छ नि त, एक महिना जति ढुक्क हुन्छ नि त।
आज त म कस्तो लाटी होला के, आज हामी यहाँ गफ गरेर बस्ने कि सपिङ गर्न जाने कि सफा गरेर बस्ने? सबै काम त भ्याउनु पऱ्यो, यो सफा गर्न कहाँबाट भ्याइन्छ?
कस्तो जिस्किन मात्र आउँछ भने तपाईँलाई पनि।
तिमी पनि जिस्किरहेको छौ नि,
हेर्नु न, हामी रियल बुढाबुढी हुनु पाएको भए हुन्थ्यो जब यस्तो है।
के गर्नु त, अब हाम्रो भाग्यमा लेखाएर रहन्छ। त्यो बेला न तिमी बोल्न सक्यौ न म बोल्न सकेँ, अहिले आएर पछि त भयो।
रियल बुढाबुढी भएको भए खुलेर हिँड्न हुन्थ्यो, समाजले देख्ने गरेर हिँड्न हुन्थ्यो। अब बाहिरका मान्छेले कहाँ बुझ्छन् र तिमीहरू दुइटाको माया छ भनेर बुझ्दैनन् नि त।
के गर्नु त, हामी तिम्रो मनमा म छु, मेरो मनमा तिमी छौ नि त यहाँ, त्यति भएपछि भइगयो नि त।
त्यो त हो त नि, तर लुकी छिपी भेट्न पर्यो, यसरी लुकेर आउनु पर्यो। अब भोलि पर्सि बुढो आयो भने मलाई भेट्न दिँदैन होला, फेरि थाहा पाउला, ए यो त योसित भेट्दिरहेछ भनेर विदेशबाट आयो भने थाहा पाउला।
डल्ली तिमीलाई झन् वान पिस लाउँदा त कस्तो देखिन्छ होला है?
राम्ररी देखिन्छ, किनेर लगाइदिनु न, किनेर नलाइदिकन के कल्पना गरेर बस।
ल ल तिमीलाई अब वान पिस किनेर लगाइदिएर सडकमा हात समातेर हिँड्ने कि बाइकमा हिँड्ने होइन?
म त दुईवटा किन्ने हो, तिजमा पनि त्यसै भनेर टार्नुभयो।
ल ल
अहिले त म त धेरै किन्छु है दसैँमा त।
अब तिजमा त मेरो व्यापार पनि स्लो थियो, पैसा पनि थिएन। तिमीलाई यो लुगा कति राम्रो सुहाएको छ, अब गुन्नु चोलो नलाऊ है, गुन्नु चोलो खासै राम्रो देखिएन तिमीलाई।
कस्तो कुरा नबुझ्ने के तपाईँ, बुढाले त्यस्तो गुन्नो चोली लाएन यो लाएर हिँड्यो भने त कहाँ कसलाई भेट्न गयो के गरी भन्ला भन्ने डर, शङ्का त छैन नि त। गुन्नो चोली लायो भने त मेरी बुढी कति सोझी छे, कहीँ हिँड्दिनँ, यस्तो चौबन्दी यस्तो पोते चुरा लाउँछ भन्छ अनि मक्क पर्छ। अनि तपाईँ फेरि कुरै बुझ्नुहुन्न अनि।
हेर्दा पो सोहिरहेछ कम बाटी छ यो डल्ली। ओहो हो हो। ल ल अब हामी बजारतिर पनि जानै पऱ्यो सपिङ गर्नलाई, अब एकछिन बसौँ अनि जाउँला हुन्न?
मलाई घरैसम्म पुऱ्याइदिनु है बाइकमा।
ल एकछिन आराम गरौँ अनि तिमीलाई सपिङ गरेर घरसम्म पुऱ्याइदिन्छु हुन्न?
ल।
ल।
यी मकै पनि छोडाएर कहिले भ्याउने हो, हात दुखेर कस्तो भए। हाम्रो घर यही एउटा केही देख्न हुन्न, त्यो साइडीको घर चाहिँ लिएन एकछिन मकै छोडाउने मेसिन भनेको किन दिन्थे?
के गरेर भटभटाउँदैछ बहिनी? के गरेर
के गर्नु, देख्नु भएन यी मकै छोडाएको छु।
त्यो मकै पैसा छाडायो भने त्यो गाई बस्तुलाई पानी दिएको छैन, भकारो सोरेको छैन, यही हो तिम्रो पारा?
कस्तो तिम्रो पारा तिम्रो पारा भन्नुहुन्छ है दाइ, जतिखेर जता पनि मैले नै गर्नुपर्ने हो। भाउजूले के गर्नुभयो काम खोइ? बिहान उठेर घर सफा गर, मै घर सामान यस्तो लथालिङ्ग छ, पानी आउने कतिखेर हो थाहा छैन, यी थन्को मनको कतिखेर गर्ने हो, नसुकाए कुहिन्छ, सुकाए पानीले भिजेर झन् कुहिन्छ कि भन्ने पिर छ।
भाउजू मात्र किन देख्छौ तिमीले? भाउजू बजारतिर गएको छ थाहा छैन तिमीलाई?
के होइन, दसैँको किनमेल पनि कति महिनौ महिना लाग्छ, के चाहिँ किन्नु भएको र त्यस्तो भनेको कि मैले त केही देख्दिनँ घरमा त।
दसैँ आयो किनमेल गर्नु परेन?
के किन्नु भयो? के चाहिँ चाहिन्छ त्यति भाँती?
तिमीले कहिले बनाएर खुवाएको, राम्रो मिठो मसिनो खुवाएको भए थाहा हुन्छ। भाउजू कुरा काटेको छ बसेको छ उल्टै।
मैले फेरि ती कुरा काटेछु के चाहिँ कुरा काटेछु?
भाउजू कुरा किन गर्नु पर्छ? तिमी आफ्नो काम गर न। यत्रो फोहोर गरेको छ, मकै छडा त्यतिकै छ, खोया प्याला छ, उहाँ भटमास केला छैन अहिलेसम्म, गाई बस्तुलाई पानी खुवाएको छैन।
त्यो भटमास भिजो अस्ति पानीले, अब सुकाम भने आँगनमा मकै रछपल्लै छन् यिनी, मकै पहिला तर नलाएदेखि अब फेरि यिनी मकै कुहिएलान् भन्न पर्यो। अब त भटमास त्यहाँ ठिकै छ, अलि दिनमा गरमला
कस्तो अलि दिना गर्नु नि? अहिले के गरेर बस्ने? यही मकै छडाएर दिन बित्छ, यति जा मकै एक घन्टा सकिन्छ।
सकिन्छ, हातले छोडाएर सिद्धिन्छ। हाम्रो घर त मै पार्ने त मिसिन ल्याउँदाखेरि, बत्तीबाट चल्ने मिसिन ल्याउँदाखेरि त दुनियाँलाई गाम गाममा कति दिन हुन्थ्यो। अहिले मकै छडाउनलाई एकछिन मेसिन दिए न भन्दा कोहीले दिन्नन्।
यही बढी माया भयो कि तिमीलाई, बढी पुलपुल्याउ, सानो मुख भएर ठुल्ठुलो कुरा गर्छौ अझै।
अब को त्यही त नि माया गरेर, ओहो भाउजूले आएपछि त मलाई त जाताबित्ती माया गर्नुभयो नि दाइ हजुरले।
भाउजूलाई पहिलेदेखि तह लगा, अलिक काम लगा, यो गर ऊ गर, ए यस्तो नगर बहिनीलाई बढी माया नपुलपुला भने माने होइन। बिचार त्यही एउटाको ज्यान देखाएको छ तिमीहरू नि।
होइन काम चाहिँ के गर्नु भयो भाउजूले? लु भन्नु त, केही काम गर्नु भयो भाउजूले? केही कुरामा ध्यान छ भाउजूको?
तिमी कहिले यत्रो उकालो बाटो हिँडेर बजार गरेर कहिले सपिङ गरेर आएछौ?
पठाउनु न, पैसा ल्याउनु न, मजाले सपिङ गर्न पाएपछि कसले गर्दैन? जसले नि गर्छ।
तिमीले नि कमाउन सक्छौ, यत्रो तिग्रा छ, यत्रो हात पाखुरा छ, कमाएर ल्यायो हुन्छ नि त तिमीले नि।
भाउजूलाई त कमाएर दिनुहुन्छ त हजुरले।
नदिएर कसले दिन्छ त बिचार त्यसलाई?
ऊ भाउजू चाहिँ बिचरा, म चाहिँ घाँटी निचारा।
निचाएर निचाएर होइन, खुरु खुरु गोठा गएर काम गरेर जाऊ।
गोठा गर काम गर।
ठुल्ठुलो कुरा नगर, सानो मुख भएर ठुलो कुरा नगर।
अनि म गोठा जाँदा पानी आयो भने यो चाहिँ के गर्ने त? अनि
पानी सानी आएपछि भाउजू आउला नि त, भाउजूले गर्छ नभए। पछि आएर त्यति गोठको काम त्यति भकाएर सोह्र पानी खुवाउनु के टाइम लाग्छ तिमीलाई?
अनि त्यति त भाउजूले गरेर गयो भए चाहिँ के हुन्थ्यो?
खालि भाउजू भाउजू भनेर नभन न मलाई, भाउजूलाई काम लगाएको फिट्टिकै मनै पर्दैन के।
त्यसो भए पूजा गरेर राख्नु न, बजार नि किन पठाउनुहुन्छ? मजाले आरती उतार्नु, ओहो मेरो बुढी तिमी हिँड्दा बिजाउला माटो लाउला खुट्टामा, तिमी मलमा बस भन्नु, किन यस्तो घरमा राख्नु भयो? मलमा लगेर राख्नु तपाईँको बुढीलाई
तिमीले गरिदिनु पऱ्यो नि त, आफूले गरिदिनु पऱ्यो, मलमै राख्ने खालको हो नि त।
हुन्छ।
बिचरा ज्यान त्यस्तो भएको छ, बिचरा हिँड्न सक्दैन उकालो बाटोमा, पसिना छुटिया छ, गाडी पाउँदैन भनिदिए गाडी आउँदैन, बाटो त्यस्तै छ।
अनि के चाहिँ किन्न जानुभयो त नि भाउजूलाई भन्नु त, के किन्न जानुभयो?
तिमीलाई केही थाहा छैन, दसैँमा मरमसला चाहियो, हरेक चाहियो, जे पनि चाहियो नि त। कपडा किन्ने भन्दै थियो, तिमीलाई पनि एक सौ फ्याङ्लो भए पुग्छ।
किन पुग्छ मलाई? मलाई चाहिन्न।
50 तिमीलाई किन चाहियो?
अनि भाउजूलाई चाहिँ किन चाहिन्छ?
उसलाई चाहिएन, उसको बुढाले केही गर्दैन, हेरिदिएन भनिदिन्छ। तिमी कहाँ जानु सर किन्न पऱ्यो कपडा? त्यही भाउजूको छोरा साथी लगायो हुन्छ। अब ठुल्ठुलो कुरा नगरेर जाऊ खुर्क गोठा घाँस हात हाल्नु होइन, बहिनीलाई के हात हाल्नु पऱ्यो?
हात नहाल्नु है दाइ।
गोठमा गएर भगाएर गर्ने, आएर अनि फटाफट मकै पनि सक्ने। त्यो कपडा भिजाइरहेछ, त्यो भाँडा त्यतिकै छ, भाँडा साँडा माझ्ने आएर भाउजूलाई गाह्रो हुन्छ पछि खास साझा बनाएर राख। उठ के नटेर अझै छोडिदेऊ, पर्दैन पछि आएर गरे हुन्छ।
ए कस्तो हो कि यो दाइ, उसको बुढीलाई चाहिँ केही काम भन्न सक्दैन।
उसको मेरो बुढीको नाम नलिया, उसको बुढी तिम्रो भाउजू होइन?
भाउजू भएर भाउजूले जस्तो गरिछिन् र
तिमीले देख्न पर्छ ज्यान मोटो छ, काम गर्न सक्दैन भनेर सोच्नु पऱ्यो नि।
मोटो चाहिँ मजाले घिचेर बसेपछि मोटो हुन्न, काम गरे पो दुब्लाइन्छ
घिच्या घिचे कसको कमाइ खान्छ? मेरै कमाइ खाए होइन? तिमीलाई कसले ल्याएर दिएको छैन?
होइन?
मेरै कमाइ खाएर बसेको छौ तिमी नि।
म चाहिँ तपाईँको आफ्नो बहिनी होइन?
मैले बहिनी होइन भनेको छैन, गएर काम गर नि जाऊ, खुरुक्क जाऊ गइहाल, ठुल्ठुलो कुरा नगर।
अनि किन बहिनीलाई र बुढीलाई यत्रो भेदभाव गर्नुहुन्छ कि तपाईँले? मेरो नि को छ तपाईँ बाहेक?
भेदभाव गऱ्यो अझै के गरेर जाऊ? दाइ आएको देख्यो, भाउजू देख्यो भने अहिले काम गरेर जस्तो गर्ने, त्यही हो तिम्रो पारा।
ए अरू घरको सबै जिम्मेवारी त तपाईँको बुढीले निभाइदिएछन्,
केही सोचाइ छैन होला तिम्रो, यो घरमा माइती बस्नै मन छैन कि हो? कहाँ जानु मन छ?
किन
कहीँ जानु मन छ कि?
खालि नहुने कुरा नगर्नु है दाइ, जतिखेर पनि
गएर भकाएर सोरेर आएर मकै सकै केलाउ, त्यो भाँडा माझा कपडा धौ, फेरि पछि गाला फुटी गरेर हिर्काउनु नपरोस्। भाउजू भाउजूको कुरो नकाट।
हिर्काउनु नि, त्यही हिर्काउन बाँकी छ।
अझ फेरि किन फर्केर आउँछ? अझै चप्पल लाउनु पर्दैन जाऊ, के को चप्पल लाउनु पर्यो?
चप्पल त्यहाँ के खाली खुट्टै को जान्छ र?
चप्पल चाहियो कहीँ गाउँमा के को चप्पल लाउनु पर्यो? ल लगाएर जाऊ।
तपाईँले किन जुत्ता लाएर हिँड्नुहुन्छ त? मैले चप्पल नलाउने भए तपाईँ नि खाली खुट्टै हिँड्नु।
म र तिमीमा मिल्छ?
आफू जिनको पानी ढल्काएर हिरो बनेर हिँड्यो।
हिँड्नु पऱ्यो नि त, नेता बनाएर हिँड्नु पऱ्यो गाउँतिर, यता मान्छन् सबले मान्छन्, तिमी जस्तो हो कि हो?
अरूले तपाईँ तपाईँ भन्नु छैन, आफै म पाइ म पाइ भनेर हिँडेर।
फेरि अझ सानो मुखबाट ठुलो कुरो गर्छ अझै।
कस्तो हो कि यो दाइ, किन यस्तो?
अझै के जाऊ भने त ठेरे होइन, गर्छु काम सबै सकेर आऊ जाऊ।
रक्सी खाएर आयो क्या दाइले आज?
भाटा पनि छैन कि हो, कहाँ राखी भाउजूले? पाइप पनि छैन। तिमीलाई भनेको सुनेन अझै?
जान्छु त नि के, बिस्तारै
अनि के हेरेर बसिरहेको मेरो फेस थोपडा के हेरेर बस्या?
बिस्तारै जान्छु त नि, किन कस्तो रहेछ?
थोपडा हेरेर किन बस्या भने जाऊ भकाएर सोह्र गरेर आएर यहाँ कपडा सपडा धुने, भाँडा माझ्ने सबै गर्ने।
जान्छु के
अझ के हेरेर यो हिँड्नु पऱ्यो आँखाले, कुरो कुरो काम सकेर आउने। फिट्टिकै बहिनी त के खाली भाउजूको कुरा काटेको छ, बस्या छ, काम गर्नु छैन केही छैन, विरक्त लागिसक्यो मलाई त।
लाए जस्तो।
के गर्ने होला अब?
साह्रै गाह्रो परिसक्यो, मकै र सलटङ्गो बनाएको छ। भन्दा नि के भन्ने, भित्र भाउजू छैन नि, अलि सघाइदियो भने त्यो भन्न भएन। आफ्नो बुढीलाई किन दुप्लो बनाएर राख्ने अहिले? त्यो छ भने त्यसलाई टोकसर काममा लाउनु पऱ्यो नि। भोलि हिँडेपछि हिँडिहाल्छ, कसले काम गर्ने? त्यही बुढी त हो नि बिचरा। अहिले त बुढीलाई हाई सुख गरेर चट्ट यस्तो गरेर बस बुढी भन्छु। अब त आएपछि चस्मा टाउका लगाएर यसरी बस, त्यसलाई पेलाउने काममा लगाउने। भोलि बिहाएर हिँडिहाल्छ, हिँडेपछि पर्ने हामी त हो नि। अहिले यसलाई धेरै फुलफुल फुलफुल बनाएर राख्यो भने भोलि नाक काटेर हिँड्न सक्छ यसले पनि। चेलीबेटीलाई त्यस्तो गरेर हुँदैन, पेलाएर दबाएर राख्नुपर्छ। काममा लगाउने गोरु जोता जोताएर काममा लाउनुपर्छ। अब आउने बित्तिकै त्यसलाई मैले जानेको छु नि, सब काम गरेर लाउँछु। भाउजू बस बस कान्छु, बस सानो भनेर भन्छु। अझै त्यसको अहिले त्यसलाई डा बनाइदिन्छु। अब मेरो त मेरो मुटु उठेर तिमी काम गर्न सक्दैनौ भनिदिन्छु। अब मैले जानेको छ नि, त्यसलाई काममा नपेलाई छोड्छु र म काम के के गरेको छ हेर्छु। र भने आज पिट्ने हो पुरो, पाए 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 भाटा पाए भाटाले हानेर चेलीबेटीलाई त काममा लगाउनु पर्छ, मजाले पेलाउनु पर्छ।
फोनै लाग्दैन। के भएको के यो बुढाको पारा? जतिखेर फोन लाउँछु त्यति पटक फोनै लाग्दैन। अनि फोनै नलाग्ने बनाएको हो कि मेरो नम्बर? न आफूले कल गर्छन्। आजभोलि पहिले पहिले त कल गर्थे, ल बुढी दसैँको लागि यस्तो गरौँ उस्तो गरौँ सरसल्लाह हुन्थ्यो। आजभोलि त न सरसल्लाह हुन्छ न केही। यसो दसैँ तिहारमा के ल्याउने हो बुढो खर्च यताउति केही बोल्न पाइन्न। के के गर्न खोजेको कि यो मान्छेले? अब फोनै लाग्दैन। अब मेरो नम्बर के गरेर राख्या हो? यत्रो समय भइसक्यो कि मलाई बोलाउनु उतातिर आए बुढी आइज है सपिङ गर्नुपर्छ दसैँको लागि भन्नु कि त अब कि आफै आउनु छैन भाइ। छ्या, दिक्क लाग्दो।
के हो भाउजू है, के हो यत्नैबाट मान्छे हिँड्दा थाहा नपाउने एकोहोरै टोलाएर गन्थन मन्थन गर्नुहुन्छ के?
ए के गर्नु, तपाईँको दाइलाई फोनै लाग्दैन नानी, के गर्ने टेन्सन भइरहेछ यहाँ मलाई।
फोनै लाग्दैन?
अँ फोनै लाग्दैन, फोन गऱ्यो
लाग्छ होला नि, मोबाइल सोबाइल अफ भयो होला, केही भयो होला। तपाईँ फेरि के त्यस्ता झिना मसिना कुरामा नि टेन्सन गरेर यस्तो फतफताएर एकोहोरो बस्नु है? कहाँ आउनुभयो त यहाँ? अनि फोनै हान्नलाई आउनुभयो क्या उत्नाबाट यत्न?
फोन हान्नु त होइन, यहाँ तोरीको साग टिप्ने बेला भएको छ कि भनेर आएका, यत्रो मसिना रहेछन्, बढ्या रहेछन्, टिप्नै माया लाग्दो रहेछन्, त्यही भएर नलगाउँ कि जस्तो विचार लाग्यो मलाई।
ए अँ, पानी आयो भने बिरुवै बगाएर लग्ने आउँछ, आएन भने आउँदै आउँदैन, के गरेर बढौँ त अनि?
आउँदै आउँदैन, के गर्नु, मौसम यस्तै छ नानी। अनि के छ त नयाँ नौलो खबर?
ठिकै छ भाइ, मेरो त हजुरको के छ?
मेरो त यस्तै हो, अब पोइचैलाई फोन गरेर फोन लाग्दैन। अब मेरो
उतै कतै लागेछन् क्या हो,
कता उतै कतै लाग्यो छन् र भनेर
त्यतै बजारतिरै
के कस्तो अलिक कुरा बुझ्ने गरी बोल्नु न, कता उतिर लागेका छन् उतातिर लागेका छन् भन्नुहुन्छ, त्यस्ता छैनन् हौ मेरो बुढा।
भन्नाले छोरा मान्छेको केही भर हुन्न के को त्यस्ता हुने र नहुनेको त कुरै भएन, नत्र किन फोन गर्दैनन् त?
मलाई त त्यो मेरो बुढाको त्यस्तो शङ्का सपना केही लाग्दैन, त्यो अर्कोसँग लाग्छन् कि हिँड्छन् कि भन्ने त मलाई लाग्दैन, मलाई त पुरा विश्वासै छ। तर फोन चाहिँ किन लागेन भन्ने मात्रै टेन्सन हो क्या नानी।
त्यही त आफ्नो टेन्सन मलाई पनि च्याक्ख लाग्यो है भाउजू। छ्या
के च्याक्ख मानिछौ त, सुन त के भयो र
दाइले किचकिच गरेर गाली गरेर अलिअलि गर्दैन अलिअलि गर्दैन, म त कहाँ गएर मरौँ कि आम फालौँ भने जस्तो भयो भने।
भन, तिम्रो दाइ पनि त्यस्ता छन् र भने के
त्यस्ता छन् र भन्नुहुन्छ है, थाहा छैन तपाईँलाई? ए भाउजूको कुरा सुनेर भाउजू तिज सकिँदा बित्तिकैबाट दसैँ लागेको हो, जहिले सामान किन्ने भन्ने बजार जाने, ए खोइ दिन बिराएर बजार जान्छन्, केही भन्दैनन्। मलाई चाहिँ अहिले गाली गरेर घाँस काट यस्तो गर उस्तो गर, म त दिक्क लागेर
त्यत्रो हेला गर्छन् है तिमीलाई, देखिसहँदैनन्। तिम्री भाउजू पनि चटक्कै बेसी गर्नुपर्ने खालकी छिन् कि।
नाटकै बेसी नै कस्तो गर्छ, हात हालेको हाले घिसारेरै पठाउनु जस्तो गर्छ हौ। एकछिन मुखले गाली गर्नु त अलग कुरा हो नि, यत्रो बढेको बहिनी हुन्छ नि त एउटा मान्छेको तरिका होइन, गइहाल ए पिट्न आक्वाई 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 त्यस्तो पो गर्छ हौ।
त्यही त,
म त के हो के हो, म त कस्तो रिस उठ्छ भने
त्यस्तो छ है। अनि तिम्रो भाउजूको ढङ्ग अलिकति तिम्रो भाउजूको नियत खराब छ जस्तो छ हौ।
खोइ के हो के हो तिनको पनि नियत म त बुझ्दैन भाइ। छ्या
नभएदेखि अलिकति केटी मान्छेको मर्म केटी मान्छेले त बुझ्नुपर्ने हो नि त। अनि अब दाइले नि बरु गाली गरे पनि
बुझ्नुपर्ने हो, अनि केटी दाइले अनि सपोर्ट गर्नुपर्ने त्यस्तै त छ।
सपोर्ट गर्नुपर्ने, अब ऊ पनि अर्का छोरीमा आएकी हुन् होइन, तिनले पनि अलिकति बुझ्नुपर्ने हो।
होइन होइन, यो समाजको चलाइ अनुसार त बरु भाउजूले हेला गरे नि दाईहरूले यसो माया गर्ने यस्तो हुन्छ नि त। हाम्रो त दुइटै खैरो दुइटै खैरो, बाबा पनि मरेर गइहाले, म त साह्रै टेन्सन हुन्छ भने।
120 का छन् है बुढाबुढी नै।
420 120 हो र 420 का खानु। म त गएँ भाइ गोठा हिँडेको, अहिले यता यता आएर देख्यो भने मलाई यहीँ खेद्ने जस्तो पो गर्छ।
आमै नि कठै भएर यो सुन्तला पनि सुन्थो चाहिँ रहेनछ बिचरी।
गएँ ल भाउजू, डोको नाम्लो हँसिया सबै गोठै राख्छु, अनि फेरि घाँस काट्न जाँदा नि यत्न जाऊ, फेरि यत्न घाँस काट्न आऊ, कतै हैरान छ भने।
ए ल ल त्यस्तरी गाली गर्छ भने बेलैमा जाऊ है सुन्ता। अब त दुनियाँको गाली सहेर बस्नु त गाह्रै हुन्छ, के गर्नु, कस्ता खालका हुन् दाजु भाउजू पनि। यत्रो बिहे नभएको नन्दलाई अब कराउने, बहिनीलाई हातले लाएर कुटुम्ला झैँ गरेर कराउने, कस्तो खालको दाइ हो, कस्तो खालको भाउजू हो, आफूलाई अर्कै टेन्सन छ, उसलाई अर्कै टेन्सन छ। होसै म पनि साग लिन आएको, सागै लाने खालको छैन, के लानु अब। अब यसो 4-5 दिनपछि अलि ठुलो होला न अनि लग्नु पर्ला, जानु पर्यो घरतिरै। फोन सोन पनि लागेन।
जस तिमी आयो भएर आज रमाइलो भयो है, सपिङ पनि गरियो।
हो र, मलाई त यत्रो दसैँको सपिङ गराइदिनु भयो, कति खुसी भएको छु म त।
ए तिमी आएदेखिर आज मलाई ज्यानै दिउँ जस्तो लागेको थियो।
ओ
सपिङ त के हो र भने
यत्रो धेरै सपिङ गरिदिनु भयो, दुःख मन त लागेन नि?
छैन।
ए लडाउनु होला कि मलाई?
अब तिमीलाई ज्यानै दिन तयार भएको मान्छे सपिङ गर्दा मलाई दुःख मन लाग्छ त भने के कुरा गरे के तिमीले पनि?
है के हो के हो? ए यस्तो दायाँ बायाँ कुरा नगर्नु के, म त यतैतिर घरसम्म पुऱ्याइदिनु भनेर पो आएको त।
तेरिका बाटो पनि कति खराब हो के रे,
यहीँ रोक्नु रोक्नु, यहीँ मेरो घर आइपुग्यो।
तिमीलाई घरमै पुऱ्याइदिन्छु नि।
हुँदैन, अहिले बुढाले देख्यो भने।
ए बाटोमा भेटेर बाइक चढेर आएको भन्दै हुन, आउँदै हुनुहुँदैछ, अनि लिफ्ट माग्यो भन न।
त्यति सजिलो कहाँ छ र? अहिले पो हामी दुइटाको सम्बन्ध थाहा छैन र हिँड्नलाई फ्री भएर हिँड्न पाइएको छ। यदि सम्बन्ध थाहा पाए भने अनि यसरी हिँड्न डुल्न त अलि रोक्वा हुन्छ नि त, अनि हामीलाई पनि गाह्रो हुन्छ, फेरि एकअर्कामा नभेटी नबसी सकिँदैन।
अँ त्यो त हो, ठिकै भन्यौ तिमीले। ल अहिले म जान्छु, अब कहिले भेट्ने हामी?
अब तपाईँले जहिले भन्नुहुन्छ त्यहीले भेटौँला, तर यहाँ आइ नराख्नु नि, बुढाले देख्छ।
ल ल
मलाई त यत्रो धेरै सपिङ गरिदिनु भयो दसैँमा, म त धेरै खुसी छु आज।
है, म पनि खुसी छु नि, आज दिनभरि मलाई दिन गएको जस्तै लागेको छैन आज।
अँ ल जान्छु ल म, बाई।
ल बाई।
सुन्नु न, एउटा कुरा त भन्नै बिर्सेछु।
भन न भन, दुईवटा कुरा भन न।
के रे यसपालिको दसैँमा मलाई तपाईँको हातको टिका लाउनु छ, फर्स्टमै मलाई तपाईँको हातको टिका लगाइदिनु है।
त्यस्तो कुरा नि भन्नुपर्छ र मोरी, म लगाइदिइहाल्छु नि। आमै सबभन्दा ठुलो कुरो त माया हो कि, टिकाको साइडमै म टिका लाउन आइपुग्छु तिमी बाटोमा।
त्यही त, मलाई टिका लगाइदिनु, यही तपाईँले किनिदिएको लुगा लगाउँछु, अनि राम्रो टिका लगाइदिनु दसैँको। मलाई धेरै खुसी हुन्छु के म, किनभने मलाई तपाईँकै हातको टिका लगाउनु छ के।
ल ल ल जाऊ है त अहिले।
ल जान्छु ल, ल राम्ररी जानु ल, ल केही पिर नगर्नु, म छँदैछु नि।
ल ल खुसी हो। ल के को पिर मलाई तिमी भएपछि।
ल बाई बाई।
ल बाई,
ल
ल गएँ है त।
ल राम्रोसँग जानु है, फोन गर्दै गर्नु नि।
ल ल ल गर्छु गर्छु, गरिहाल्छु नि।
ल दसैँमा बेलैमा आएर टिका लगाइदिनु है।
ल म घरमा पुग्ने बित्तिकै कल गर्छु तिमीलाई है।
ल। यत्रो सपिङ गरिदिइहाल्यो, म त खुसी छु। अब यहीसित हो बोल्ने हाँस्ने, के गर्नु, घरको बुढाले माया गर्दैन, वास्ता गर्दैन, त्यही भएर आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ के, वास्ता गर्नुपर्छ, नत्र त यही हो ताली।
के टोलाएर बसेको छ त?
कस्तो जतिखेर नि खाङ्ला जस्तो खाङ्ला जस्तो गर्छ कि यो दाइ फेरि। के भयो,
किन टोलाएर बसेको झिम्मिङ्ग लाएर खाने भात 4 दिन खान दिए जस्तो।
के गर्ने त?
टोलका मान्छेले के भन्लान्, यो बैलो त 4 दिनसम्म खान दिएको छैन होला, बुढीले चाहिँ 15 मोटा छ मोटा छ भन्लान् टोलका मान्छेले।
के गर्नु त, मैले खाना पाएको छु भनेर चिच्याउँदै नाच्दै गाउँदै हिँडौँ।
झोक्राएर बसेको छ, एक हप्ता खान पायो भने चाहिँ यस्तो हुँदैन। काम साम गर्नु छ नि केही छैन, यो त्यतिकै बग्रेलो बनाएर छोडेको छ यसो।
अनि बिहान यहाँ त्यो करङ यो सुकाएको हो कि हिजो नसुकेको भएर?
के को करङ? अब के सुकिसक्यो त, अब चढाएर तर्काइदिए के हुन्छ?
अनि तपाईँकै स्वास्नीले वा सुके होइन अझै सुकाउनु पर्छ भनेर
मैले मेरो सहेलीको कुरो नगर भने होइन,
जतिखेरै उसैको स्वास्नी, जतिखेरै उसैको स्वास्नी। यहाँ त मरी लाएर खुवाइछ कि के रहेछ कुन्नी
के खुवाचे के चाहिँ गरेको छ त्यसले बिचरा?
मान्छेलाई यहाँ मनभरि पिर गलाभरि गाँड छ।
तिमीले अब हेपेकै हो, काम गर्दैनौ तिमी, काम गर्न सक्ने भयो कि अर्कै सुर बाटो लाग्ने सुर छ कहीँ? बाटो लाग्ने सुर छ भने सुरुक्क गयो हुन्छ नि बरु,
त्यही त म भागेर सुरुक्क गइदिएँ त तिमीहरूलाई त हलुङ्ग हुन्थ्यो, दाइजो दिन परेन, भागेर गइ के हो भनेर।
लग्यो हुन्छ दाइजो त्यो बाटो लिएर जाऊ, त्यो भाँडाकुँडा लिएर गयो भने जान मन छ भने।
लग्छु नि लबडका भाँडा किन लग्छु, चरेसका लग्छु नि।
खालि मेरा बुढीले केही मात्र देखाएको छ, जतिखेर त्यही भाउजूलाई मात्र टोकेको छ, जतिखेर त्यही भाउजूलाई मात्र देखाएको छ। यो गर्यो ऊ गरेन, यस्तो गरेन उस्तो गरेन, बिचरा किनमेल गर्न गइरहेछ, किनमेल गर्नु छ, सपिङ अझै पुगेको छैन गर्नु। त्यो तिम्रो दिमागमा कहिले आएन? भाउजू हिजो बिचरा बजारबाट हिँडेर आएको, सन्चो छैन, खुट्टा दुख्यो भने खुट्टा यत्रो फुलेको छ, कोही बेला त्यस्तो ज्यान थिच्दै नि हुन्छ नि तिमीले।
यति मलाई किन यस्तो मेरो परान खाएको होला, मलाई कहाँ गएर मरम जस्तो किन गराएको होला?
तिमीलाई मर्नै पर्ने बनाएको छैन मैले।
तपाईँले त मिच्दैन न जानु, तपाईँको स्वास्नीको खुट्टा दुखेछ भने।
तिमीले ज्यान स्यान मिच्दिए भए के जान्थ्यो बेलुका, हिजो बेलुकै बिचरा। अब त्यसलाई औषधि पनि गर्न पर्ने होला।
म चाहिँ थाके होइन, म चाहिँ दिनभरि घाँसको भारी बोक्ने मान्छे, म चाहिँ थाक्दैन।
छ्या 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 छ्या, यो दुईटा गाईको भगाएर सोध्दै थाक्यौ तिमी, अब हात खुट्टै चलाउन सक्ने होला। बिस्तारै उठेर मकै चढाउ जाऊ भाँडा माझ।
छोडौँ न म। दसैँ आइसक्यो दुनियाँले, वा उसको बुढीले कति दुनियाँ किनिसक्यो, के के गरिसके, मलाई चाहिँ एकचोटि लुगा किनिदिन पर्दैन?
ए बुढी ल्याएर दिएर यसलाई कपडा सत्र थाम्रा छ भने ल्याएर दे बरु,
थोत्रै राम्रो लाउँछु मैले,
यसको सुनाइ सहन सकिनँ। ल्याउ बिस्तारै हिँडेर आऊ त, लिएर आऊ
बोकेर ल्याउन जानु, बोकेर किन हिँड्न पर्यो?
सानो। ए सानो बुढी कपडा ल्याएर यसलाई फाल्देऊ नि, यसको काँचो फाल्देऊ ल्याएर।
बोकेर ल्याएकै बोकेर ल्याएका।
ल्याउ ल्याउ सानो, आऊ फाल्देऊ, आऊ बिस्तारै आऊ, बिस्तारै आऊ,
टाउको दुखेर मर्न लागे, एकछिन सुत्न यसको छाला ल्याइदिएको छु त, यसको छाला यही त होला नि ल्याउने। टाउको दुखेर भित्र एकछिन के बसेको थियो, मरिगएँ नि म।
बिस्तारै बस, बिस्तारै बस।
यो
एकछिन उभो आराम गर्न दिएन है मेरो बुढीलाई, कति दुखेको गरे।
होइन, यसले गर्न खोजे के हो कि रात दिनको झगडा, त्यसको छाला ल्याइदिएकै छ, कति अलक्षिने हो के यो आइनै।
बिस्तार बोल, बिस्तार बोल, बिस्तार बोल, बिस्तार बोल। ले धेरै बोल, धेरै नबोल, धेरै नबोल।
बाउ आमालाई पनि टोकी टोकी अब हामीलाई पनि टोक्न लागि के यसले त।
यो त अलक्षिणा नै जन्मिएर चाहिँ। बिस्तारै बोल, बिस्तारै, तिमीलाई गाह्रो हुन्छ सानो, जाऊ बरु आराम गर सानो, जाऊ।
म त यस्तो त लाउँदैन, म त यस्तो त,
कस्तो अब कस्तो लाउँछौ त्यो भन्दा, योभन्दा कस्तो
यो त भाउजू
होइन, कस्तो रोजी छाडियो, यो पनि महँगै परेछ त, यो एउटालाई मात्रै 3000 हो।
चाहियो? हेर हेर, अधर अधर मुख लगाएर अब काम गरेर कपडा ल्याइदियो नि।
3000 दाइ यस्तो नगर है, हेर मलाई।
तिमी नबोल कान्छु, तिमी नबोल, तिमी नबोल, आऊ आऊ बस यहाँ बस, आऊ लाउ बस बस, बिस्तारै बस बस बस।
के विधि दुःख दिएको के ल्याइदिएछु त बजार गएर त्यति, मैले बजार गएर त्यतिले जान्न, म बाहिर जान्छु, म यस्तो यो नकसरी म घर बस्छु।
यो र यो सङ्घ अस्ति नै तपाईँ ल्याउनु भएको, तपाईँले
यसको तमासा छोड्दा म ठिक गरिहाल्छु यसलाई। तिमीलाई योभन्दा के चाहियो अब, के चाहियो?
तिजमा लाएर फोटोसोटो खिचेर हाल्नुभयो थियो, म त यो त लाउँदैन
यसरी नबोल क्या तिमी, बस
ए बा, मैले त लाएकै छैन के, किन यस्तो गर्छ तपाईँकी बहिनी?
तिमी बस न, चुप लाएर बस, चुप लाएर बस।
म त मलाई त हो मेरो त
यही लगाउने जाने, चुप लाएर काम गर्ने खुरुखुरु।
म त लाउँदैन। मलाई किन यस्तो भयो?
के गरे तिमीलाई काम गर भने त्यहाँ
उसको बुढीको कुरा सुनेर भयो।
बस सानो, बस तिमी, बस बस, आऊ बिस्तारै बस, आऊ बस
मलाई सन्चो थिएन, एकछिन भित्र सुतौँ न त भनेको किच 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 किच।
बस बस न बस। यता के हेरेर बस्छ के हेरेर बस्छ यता?
होइन, दसैँ आएको छ कि एउटालाई टिपेर गए हुन्थ्यो, अनि यहाँ बस्नु छ भने त सकेको काम त गरेर बस्नुपर्छ गर्छ।
बस बस, जान इच्छा छ भने गयो हुन्छ, कोही छ भने,
म किन जान्छु? म
कोही छ भने टिका ठ्यास्स टाढा अझ टाढा पठाइदियो दसैँमा
किन जाने? अझै त टाँसेर बाजे बजाएर जाने हो नि।
बाजा बजाएर जाने। अब
मेरो बाबुमाले कमाएर राखिदिएको सम्पत्ति छँदैछ।
यो भाउजूलाई देखि नसरी बिचरा खत्तम भइसक्यो, कम्मर यत्रो भइसक्यो, अब सुगर यत्रै भइसक्यो, पहिला यत्रो थियो अहिले मुठीभरि भइसक्यो।
मैले के भनेछु र भाउजूलाई? के यत्रै होइन, ओहो कति मुठी, हाम्रो त अङ्गालामा नि अड्दिने नि त मुठी यत्रै भइदिन्।
बस, तिमीलाई साह्रै गाह्रो भयो, तिम्रो के अँगालो अट्छ त?
कति रिसो यसलाई मैले खाएको लाएको, यो बाहिर फोक्से मासु देखेर हुन्छ र भित्र त म त सकिसकेको छु क्या भित्रभित्र म त।
बस सानो, बस बस सानो, यही मोटा देखाएको तिमीले। सकिया छौ कान्छु, सकिया छौ सानो, बस बस आऊ बस।
यो दाजु बहिनीको झगडाले पनि म यो यहाँ म बस्दिनँ, म जान्छु उता पाखातिर गएर आमा, म त धेरैज भएर आउँछु।
तिमीलाई मैले के भनेको छु त सानो, तिमीलाई मैले के भनेको त? त्यसो नभन न मेरो मुटु, त्यसो नभन ल। ल हेर, तिम्रो कारणले सबै भाउजू पनि घरबाट बस्नै मन लाग्दैन भन्दैछ विरक्त लागेर।
म कति दिन गर्ने, एकछिन सन्चो नभएर भित्र पोल्ट्याउन भन्दा घच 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 भयो, म त्यतातिर गएर फेरि भएर
बस बस एकछिन बस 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 सानो, बस आऊ आऊ सानो, बस न आऊ। देखिस् तेरै कारणले सबै सबै तेरो। अब ठस्स बस, अब काम नगर अझै। भाउजू आउँदैन यत्तिकै छोड्दै अझै बग्रेलो। कतिसम्म हेप्या, कतिसम्म यो दसैँमा त एउटा केटा पाए पनि ठस्स चाँडा टिका लाएर पठाइदिन्थेँ म त।
मैले लाउन
विरक्त लाग्छ, पर्दैन लगाउने आफै। अब म किन लगाउने?
तपाईँले चाहिँ गर्छु कि दाइ, जतिखेर पनि नगर्नु।
काम गर, काम गर।
तपाईँको बुढीलाई चाहिँ पुल पुलाएर राख्ने, मलाई चाहिँ यो गर त्यो गर जतिखेर पनि।
उनीहरू सब तेरै कारणले गर्दा भाउजूले छोडेर हिँड्यो, अब घरै छोडेर कहाँ गई बिचरा, टेन्सन परेर,
गयो नि जाउन्, बसेर नि यहाँ सृष्टि लगाइदिएको हुन्छ र
टेन्सन पऱ्यो बिचरा। यो कहाँ गएर भौन्डिएर लडेर कहाँ मुन्टिने थाहा छैन बिचरा।
मरे नि मरुन्।
अब म पछि आएर खोजेर आउनु पर्ने भयो, जानु पर्ने भयो। यो तेरै कारणले, सबै तेरो कारणले हो।
ओहो नि ओहो, चुकेमा यहाँ बाटो किन छेकेछौ त?
ओ को अहिले काम गर भने के गरेर बसिरहेको यहाँ? यहाँ काम गर्ने अब यता आएर गर्ने, त्यो भाँडा माझ्ने, कपडा धोइदिने, त्यहाँ कपडा थुपारेर राखेको छ ऊ
गोठालो हो म कपडा धुने?
गोठालो भनेको छैन नि।
आफूले लगाएको घरको लुगा धुन सकिन्न?
कसले धुन्छ अरू? को छ धुने?
तपाईँको हात भाँचेछ,
भाउजूको कम्मर सुकेर यत्रो भइसक्यो, मुठीभरिको भइसक्यो। म गाउँमा नेता सेता गरेर हिँड्नु परेन?
फुलेर
उठ्यो गर्ने काम गर्ने, फुलेर फुलो छ बङ्गेर जस्तो त भएको थियो बिचरा, त्यसलाई कति गाह्रो भएको छ।
बङ्गुर जस्ती भएछ दुनियाँभरि कुरा गरेको त।
मेरो मुटु भनेको छु, मेरो माया कसलाई चलाउँछ यो?
लाउनु न यो कात्रो।
कहाँ दौडिरहेको छ फेरि? कहाँ दौडिरहेको छ? यिनीहरूले विरक्त लाग्ने बनाए यिनीहरू। भाउजूसँग अलिकति केही गरेको देख्ने नि हुँदैन। यो कपडा तेरो कात्रो तैँ लगा भनेर फालेर गई।
कपडा त राम्रै छ आखिरी, भाउजूले दिए राम्रै हो अन्त दुई चारचोटि लगाएर दिइहाल, भन्दा पो हुँदैन त्यसलाई। आधी छ त्यो पनि के जस्तो दिए नि हुन्छ, के चाहिँ भएको छ र, ठिकै छ यतिको, दुई चारचोटि लगाइहाल फटाएर दिइहाल्थ्यो नि त। ठिकै यस्तै दिन्छ नि त्यसलाई, कसले राम्रो दिन्छ, लाए लाउँछ नलाए लाउन्न। तनाव बनाइसक्यो यिनीहरूले। अब बुढी त भित्र राम्रै हो, अब त्यो बहिनीले गर्दा तनाव दिनिन्छ। त्यही भाउजूलाई टटस गरेको छ, टटस गरेको छ, टटस गरेको छ। पहिला त्यस्तो मोटी कि अब सुकेर यत्रो भइसक्यो, खाना पनि मन लाग्दैन भन्छ। कहाँ मुन्ट्या अब खोज्न पऱ्यो फेरि, कहीँ गएर ढल्ने भयो कि दुइटै कहाँ दुइटै बटारिएर गएको छन्, लास्टसम्म जुधिरहेको छन् कि।
हेर यो घरको हालत बस्नै घिनलाग्दो छ, जस्तो आफू त्यस्तै बनाएर राखेको छ। ल एउटा काहीँ यो सरसफाइ गर्नु, बढार्नु ओर्नु, यो झार उखेल्नु केही छैन। बुढी ओ हाँडी हाँडी यहाँ बाहिर आइज। के हो यो?
के भयो के भयो? कति कराएको कति कराएको किचकिच कति गरेको?
यहाँ लेउ सेउ कालो हेर्दा यो जम्मै घर आफू जस्तै बनाएर राखेको थिएँ। यहाँ बस्नु नि घिन लाग्ने, खानु नि घिन लाग्ने, के हो तेरो पारा?
आफूले गर्दा पनि त हुन्छ नि, मैले नै मात्र गर्नुपर्छ भन्ने छ र? म मात्र छु यो घरमा, तिमी पनि छौ।
ए त्यसो भए यो काम मैले घरको मैले गर्नु भए कमाउनु म बाहिर किन जानु त? कमाउन जान। एउटा सिङ्गो सार्नु छैन, सरसफाइ गर्नु छैन।
गर्छु नि अब भ्याएको बेलामा भ्याएको थिएँ दाइले।
बोले मैले आएँ बोलाएँ कराएँ मात्रै गर्ने मेरो अगाडि भएर। आएपछि त कहाँ मर्थिस्, कसलाई भेट्न जान्थिस्, कहाँ डुल्थिस्?
जान्थेँ नि भेट्नलाई, हो लखर लखर हिँड्थेँ नि म।
अँ सुनेको छु मैले अलिअलि गाई गाई गुई गुई।
के सुनेको छौ गाया गुइ गुइ?
न त यो घरको काम त यसरी कसरी यसरी बासी बस्यो त, घरै बसेर काम गरेर भए कहाँ गएको थिइस् भन् त?
देखा छैनौ त्यत्रो आँखाले।
अहिले गाला साला पड्किने गरिदिन्छु। अनि
घरको सारा काम आफूले गर्नुपर्छ, एउटा केहीको चिन्ता टेन्सन भन्ने एउटा केही छैन, र पनि आफै ठुलो
यति यति काम गरेर घरको सारा काम फेरि यो झारु खोल्नु है। म भए त यहाँ 5 मिनटमा खोल्न सक्थेँ। खालि गाउँ डुल्ने दसतरी आइमाईहरूसँग कुरा गर्यो, अर्को एउटा बुढा कुरा गर्यो, अर्काको बुढाको कुरा गर्यो, डुल्यो।
होइन के बुढो 10 जना कुरो गरेको चाहिँ कहाँ देख्यौ भने के मैले?
जम्मै सुनेको छु मैले। ए तेरो बुढा त यस्ता, तेरो बुढा त यस्ता भन्यो, त्यो पल्लो घरमा गयो तास खेले हेऱ्यो, यो रकम फुट्ने गरी
ल म केटी मान्छे भएर तिमी नि खेल्छौ होला क्या तास?
सुनेको छु मैले।
के के ल्याइदियो त दसैँको सरसामान?
त्यो जम्मै त्यो बुढा बुढी हुनेसँग बसेर तास खेल्छ त कहिलेकाहीँ।
नचाहिने नचाहिने कुरो चाहिँ नबोल।
दसैँ उगाई लुगा ल्याइदिइहालेछ, अब उस पल्लोहरूको साइली कहाँ 2 किलो मासु भनिदिएको छु, त्यो खाने, नयाँ लुगा लाउने, अनि टिमिक टिमिक गरेर कम्मर हल्लाएर हिँड्ने भइगयो नि।
कम्मर हल्लाएर खुबै हिँडेर खुरुक्क पारेर रानी बनाएर राखेको छौ।
तँलाई पाउडर पनि लिएर यस्तो घसेर अलिक गोरी बनाउनुलाई, कोरियन पाउडर पनि लिएर त्यो लाउडिस्। धेरै किन बक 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 गर्छिस्? काम त
कोरियन पाउडर लाउनु परेको छैन मलाई, त्यहाँ नन्दा आमा जो आउँछन् त्यहाँनिर साइली माइली कान्छीहरू आउँछन्, फेरि जानु पनि पर्ने होला करकोसेली बोकेर। पैसा सैसा चाहन्छ पैसा खुजुरा पारेर ल्याएको छ कि छैन दसैँलाई, सुन सुन्तला लगेको छ कि छैन, कसरी लिएर जानु परेन आफ्नो आफन्त घर?
त्यो तेरो टेन्सन होइन, त्यो मेरो टेन्सन हो, मेरो टेन्सन। मेरो मान्छेहरू आउँछन्, जे छ त्यही खान्छन्, आफ्नो घाँटी एउटा हात दिनुपर्छ, घरमा भएको कुरा खाने हो। के यहाँ यहाँ आउनु आफन्तलाई त सुनको औँठी हिराको के अरे सिक्री लाएर उठाए झन् खुसी हुन्थ्यो नि, गर्न सके त।
हाट लिनुपर्छ भन्ने लोभ गर्ने केही नल्याइदिने। सुनको औँठी हिराको औँठी सिक्री लगाइदेऊ बुढा भने होइन के, चाहिने सामान त ल्याउनु पर्यो नि दसैँको लागि।
ए हाम्रो बाको पालामा उहाँ एउटा बाउ काटेपछि दसैँ सिद्धिन्थ्यो, के को फलफुल के को फलफुल।
तिम्रो बाको पालाको जस्तो जमाना छैन नि त अहिले।
उहाँ
अहिले त 5 स्टार होटलमा बसेर खाने खालको जमाना छन्। अब तिम्रो दिदी बहिनीलाई नदिकन हुँदैन, मलाई त के को चाहिन्छ र, तिम्रो दिदी बहिनीलाई चाहिने हो नि त।
जमानामा यहाँ खानेकुरा जति भए नि छ, चामल छ, भात पकाउने खुवाउने, दाल पकाउने, तरकारी बारीमा छँदैछ। के ढाँचा दसैँ ढाँचा गर्नु पऱ्यो? फलफुल सहरबाट आउने, उनीहरूले ल्याउँछन्, नभए उहीँ खाएर आउँछन्।
अनि मासु कति भने मासु ल्याउने कि नल्याउने?
2 किलो भनेछ, 2-2 किलो।
2 किलो मासुले के गर्ने? तिमी र म भुटेर खाने के पाउन पटार्ने?
ए आएपछि आधी किलो मासुले पुग्थ्यो, दसैँको 2 किलोले पुग्दैन।
छ्या छ्या, 2 किलो मासु?
के भन्ने, कति ल्याउनु त त्यो भन्दा?
हेर बुढा, 2 किलो मासुले त 4जना पाहुनालाई पनि पुग्दैन के, दुधु पिस दिएर तनङ्ग झोल हाल्दा पनि पुग्दैन।
डर 10 कि नाटक नगर। 2 किलो मैले किन्दा 8 किलो त किन्न, तसै नि छ नि पैसा। अस्ति यहाँ दसैँमा काट्ने भनेर राखेको बोको नि बेचेर खाइछस्, त्यो पैसा खोइ, त्यही खर्च गर्न।
मैले माथि ढुकुडीमा लाएर लुकाएर राखेको छु, त्यही पैसा लिएर चलाऊ। कहाँ छ र पैसा अनि मसँग चाहिँ?
ए अब त कहाँ छ पैसा भन्नु थालिस्? मैले दिएको पैसा चाहिँ, मैले कमाएको पैसा चाहिँ तेरो हुने, तैँले कमाएको प्यावा हुने
मेरो प्यार त हुने त, तिमीले चाहिँ कहिले दिएको छौ क्या पहिला?
हो।
नुन भुटुन टार्नुभन्दा अब अरू फाल्टो अरू पैसा कहाँबाट लिएर दिएको छौ मलाई? कति पैसा राख्नु दिएको छौ?
हो त्यो राखेको पैसा चाहिँ झिकेर खर्च गर भने, अरू कुरा मलाई थाहा छैन। फेरि धेरै बकबक नगर।
थाहा छैन मलाई, थाहा छैन मलाई। 10 किलो मासु लिएर आउने, खसीको मासु मैले भनिदिएको छु, सबै पाहुना टार्ने हो भने।
खालिस् 10 किलो खालिस् तँलाई,
तिमीले आफ्नो आफन्त दिदी बहिनीहरू धेरै आउँछन्, मेरो आउँदैन।
त्यहाँ काम छिटो छिटो गर।
तिम्रै आफ्नो आफन्तहरू आउँछन् है, मैले भनिदिएको छु बुढो टार्नु पर्यो यहाँ।
आउँछन् खान्छन् त के भयो त अनि 8 किलो तैँले किनेर ले।
कस्तो म 8 किलो किनेर ल्याउनु हो भन।
तँलाई दसैँमा राखेर पछि तँ बेचेर पठाउने, अहिले चाहिँ मसँग निभाउन आउँदैस्। त्यो पैसा कहाँ झिकेर चिज जा, उठेर कहाँ उठेर गएर त्यो पैसा झिकेर ल्याइहाल जा।
दसैँको
के फेरि म अहिले अझ तेरो अझ
कस्तो हात हालेको मलाई टन्न टन्न कता कता दिएर मर्छन् होला, आफू चाहिँ दुनियाँलाई खुवाएर मर्छन् होला है।
यसलाई यसलाई के र यसरी बङ्गाल मागेर तँ गइहाल माथि गएर त्यो पैसा कहाँ राख्छ ले, अनि म 10 किलो होइन 20 किलो मासु ल्याउँछु।
कहाँ तिम्रो गोजीमा होला नि पैसा सबै, यत्रो बुढो पारेर हिँड्छौ, मलाई एक पैसा दिने होइन।
त्यहाँ राम्रोसँग त्यो पैसा कहाँ कहाँ थन्क्या त झिकेर म आउने बेला झिकेर पैसा राखिराख, नत्र तेरो म ढन्नेछु भाग्छु।
अनि
यसलाई त।
कमाएको जति पैसा सबै कता कता खाएर सिद्ध्याउँछ अनि यहाँ मलाई कुटेर जान्छ। यसको घरको सारा काम मैले गर्नुपर्छ, दुनियाँ यसकै पाहुना पात टार्नुपर्छ, यसको दिदीबहिनीहरू आएर खान्छन् सिद्ध्याउँछन्, मलाई टोको छ यो कुटिएर हिँड्यो। उसको दिदी बहिनीलाई खुवाउँदै ठिक्क हुन्छ, उसकै पाहुना पातहरू त आउने हुन् नि। जति दुःख गरे पनि देख्ने होइन। मैले त लोग्ने पनि कस्तो पाइछु। बुढा आउलान्, खुसी होम्ला, रमाउला, श्रीमान श्रीमती सँगै बसेर मिठो मसिनो खाउला भन्ने त उही सपना मात्रै रहेछ हामी गरिबहरूलाई। सुख सम्पत्ति रमाइलो त धनीहरूलाई मात्रै रहेछ। उसैका चेलीबेटीहरू धेरै आउँछन्, उसैका आफ्ना आफन्तहरू आउलान्, टार्नु पर्ला भनेर मैले झन् मासु लिएर आऊ भनेको, त्यसैमा गाली गरेर कुटेर गए। अब जाबो 2 किलो मासुले कसरी दसैँ टार्नु? सुख भन्ने त मेरो जीवनमा कहिले नहुने भयो। घरको व्यवहार लोग्नेले केही बुझ्ने होइन। नन्दा आमाज्यूले जति गरे पनि देख्दैनन्, भाउजूले लुकाएर राखी खान दिन भने चाहिँ गर्छन्। जति राम्रो गरे पनि वर्षमा चाडपर्वमा आउँदाखेरि पनि जस लाउँदैनन्। भरिसक घरमा भएको मिठो मसिनो जे छ त्यही राम्रोसँग खुवाउने इच्छा चाहना त छ नि। दाइले कमाएर नदिएको बुझ्दैनन्, यही भाउजूले खान्दिनन् भन्छन्, टोकस मलाई नि देख्छन्। म त के गर्ने होला? जब 2 किलो मासुले म कसरी दसैँ मनाऊ?
आ भाइ, दिक्क लाएर कहाँ जाउँ कहाँ जाउँ भएर यस्तो एकान्तमा आएर बस्न मन लाग्छ। मन नपरेको घरमा बस्न पनि साह्रै दुःख हुँदो रहेछ। त्यति बेला केटा माग्न आउँदाखेरि आफूले हेरेको केटा अर्कै थियो, अर्कैलाई बाबुआमाले छिनोफानो गर्दैछन्, आफूले फेरि अर्कैलाई मन पराएको। थुक्क म त पछि पो झसङ्ग भएँ। के गर्ने? त्यतिखेर प्याक्क बोलिदिएको भए पनि त हुन्थ्यो, म त यो केटासित हुँदैन, मैले त अर्कैलाई मन पराएको भनिदिएको भए पनि त हुन्थ्यो। हाम्रो जमाना लाटा, बाबुआमाले जसलाई हुन्छ भने उसैलाई हुन्छ भनेर ओके गरिहालेँ। अहिले यति पछुतो परेको छैन, यति धौ भएन मलाई दिन काट्नलाई। त्यो नन्द त्यो पोइ, जाउँ भने कहाँ जाउँ, मेरो मनको कुरा कसलाई सुनाउँ? मलाई त्यो घरमा जिन्दगी जाला जस्तो लागेको छैन। मलाई फिटिक्कै मन पर्दैन। अब बुढाले त माया गरे जस्तो गर्छ नि, तर मेरो त्यो घरमा मन छैन। दिक्क लाग्छ, मन उड्या छ के मेरो। मन उडेपछि कसरी त्यो घरमा घर गरेर खान सकिन्छ त नि? न त आफूले बालापनमा त्यो केटालाई मन पराएको, न त माग्न आउँदाखेरि त्यो केटालाई मन परा मैले। के गर्ने? त्यतिखेर माग्न आउँदाखेरि त्यो राजु पनि आएको थियो, गोरो राम्रो, यही होला मलाई माग्न आएको केटो भने। यसो झलक्क हेरेको मन पनि पर्यो, यही हो क्यारे भनेर भने। पछि त ए कुरा यताउता छिनोफानो गर्छन् के रे, अब यही केटासित दिने भए भनेर भने मखै पऱ्यो, अब होस् एउटासित बिहे गरेर जानै पर्छ, ठिकै रहेछ केटा भनेर मन पराएको थिएँ भित्रभित्र। पछि त बाबुआमाले त यो त होइन ऊ त्यो हो पो भन्छन्। त्यो नारायणी भन्ने मलाई मनै नपर्या, कहीँ न कहीँको काले हाँडी घोप्टे जस्तो रहेछ, न मेरो जोडी मिल्ने न केही गर्ने। यस्तो पछुतोमा परेँ। अब बाबुआमाले छिनोफानो गरिदिइसकेको कुरो मैले होइन छैन भन्न पनि पाइनँ। म त बच्चापन थिएँ, म त बालापन थिएँ, बाबुआमाको कुरा काट्न सकिनँ। त्यो राजुले भनिदिया भए हुन्थ्यो, प्याक्क लाएर म त तिमीलाई मन पर्यो भनेर भनिदिएको भए के जान्थ्यो र? झाइँ झाइँ बिहे गरेर अहिले कति राम्रो जोडी भएर हिँड्थ्यौँ नि। त्यतिखेर उसले पनि भन्न सकेन। हुन त त्यो राजुलाई पनि के दोष लाउनु, उसैले उसलाई बिहे गर्न भनेर लिएर आएको। कसरी झट्ट मलाई यो केटी मन पर्यो भनोस् त नि, बिहे गर्न लिएर आएको मान्छेलाई। ऊ पनि लजायो होला अब, बिचरा टुरो मान्छे, घरमा बाबुआमा कोही थिएनन्, अब झ्याट्ट भन्न डर आयो होला नि बिचरा, त्यही भएर होला के रे। तर म अलि बच्चा थिएँ, उसले त प्याक्क भनिदिएको भए हुन्थ्यो भन्ने एउटा मनको भरम। त्यो घरको बुढो के गर्नु त्यतिखेर अब जबरजस्ती बाबुआमाले भित्राइदिया हुन्, मलाई मन परेको थिएन, लौरी जस्तो छ, उफ गरेर फुक्दा पनि ढल्ला जस्तो। राजु र मेरो जोडी भए कति मिल्थ्यो होला, कति हाँसी खुसी दिनहरू कटाउँथ्यौँ होला, कति मजाले जिन्दगी बित्थ्यो होला। तर मन नपरेको मान्छेसित घर व्यवहार मिलेर बस्न जति गाह्रो हुँदो रहेछ। जब माया छ मन छ भने त्यो दिनहरू पनि कति छिटो छिटो बित्ने, कति खुसी हुने, कति आनन्द आउने। त्यो घरमा मन मिलेको छैन भने त्यो एक दिन पनि हप्ता दिन जस्तो हुँदो रहेछ। के गर्ने, सबैभन्दा ठुलो त माया रहेछ नि। माया भयो भने पैसा भए नि नभए नि दिनहरू कटाउन सक्ने। आफ्नो बुढोले इज्जत रेस्पेक्ट गर्यो भने कति खुसी हुन्छन् के नारीहरू, कति ठाउँमा बस्छन्, मेरो संसार यही हो भनेर सबै भुलिदिन्छन्। तर बुढाले किचकिच गर्ने, बुढोको माया पनि नपाउने भने त्यो घरमा एक सेकेन्ड बस्न पनि मन लाग्दैन, खान पनि मन लाग्दैन, हिँड्न पनि मन लाग्दैन, त्यो बुढालाई त सोझो नजरले हेर्न पनि मन लाग्दैन के। त्यस्तो हुँदो रहेछ, आफूले पर्यो भोगेँ मैले। आइ दिक्क वाक्क लाग्छ मलाई त।
होइन, के गुनगुन गर्दैछौ यहाँ बसेर? के भयो?
आफ्नो मनको पिरहरू पोखेको नि, बाधा छ बाधा मलाई।
अलिअलि त मैले नि बुझ्या हो, के गर्ने अब?
के बुझ्नुभयो?
तिमीले मलाई मन पराउँछौ भनेर मैले त टिका लगाएपछि मात्रै थाहा पाएँ कि, त्योभन्दा पहिला थाहै थिएन। मैले त्यही केटालाई हेर्न गएको होला, तिमीले त्यसैलाई मन पराइसक्यो होला भन्न ठाने।
अब मलाई नि के थाहा त, अनि माग्न आएको थियो, यही होला केटो मलाई माग्न आएको भनेर मक्ख परेर बसेँ। भए भन्दा त्यो कानाको त्यो हाँडी घोप्टे काले अँगारे पो रहेछ। अब अहिले घाँटीको हाड भएको छ, न निल्नु न उकल्नु भएको छ मलाई।
त्यो बेला नि सोधे भए त हुन्थ्यो नि, केटा कुन हो भनेर यसो खुसुक्क सोधे भए हुन्थ्यो।
कसरी सोध्न मिल्दैन थियो नि त। हाम्रो त बाबुआमाले जे भन्यो जे गर्यो दुइटा अक्षता लाएर पठाइदिएपछि ए मलाई यो मन परेन, उहाँ बाबुआमाले कुरो छिनिसकेका छन् अनि मैले चाहिँ मन परेन भन्ने।
ल हेर, उसले त म केटी हेर्न जान लाग्यो, जाउँ दाइ भन्यो, म त साथी पो गइदिए हो त, मलाई के थाहा त अब।
तपाईँले भने भए पनि हुन्थ्यो नि, तपाईँले मलाई मन पारेको थिएन र?
अब उसले बिहान ठिक्क पारेको केटी मलाई मन पऱ्यो कसरी भन्नु त्यहाँ मान्छेहरूको अगाडि? पछि कि मान्छे हिँडिसकेपछि कुन चाहिँ हो केटा भनेर सोधे भए नि हुन्थ्यो तिमीले नि।
कस्तो झ्याउ भयो,
अब
कस्तो तिमीले नि भन्नुहुन्छ के?
मलाई त तिमी देख्ने बित्तिकै
मैले त एकै सुर एकै सुर, म त तपाईँ नै होला भनेर भरममा परेँ के।
है के गर्नु, मेरो भाग्यमा लेखाएको थिएन।
कुरा बुझ्नु भएन?
तिमी अहिले त यति राम्री थियौ, त्यो बेलामा त ओहो झललललल बलेको, कति राम्रो तिमी मलाई देख्ने बित्तिकै मन परेको।
हात हालेर किन चल्नुहुन्छ त फेरि?
ऊ त्यहाँ किरा छिर्यो कि त्यहाँ
कहाँ अब कहाँ के भन्नुहुन्छ? त्यत्तिकै नहुने कुरा नगर्नु है फेरि।
हो के हो,
हेर्नु न, कुरा गऱ्यो भने कुरा धेरै हुन्छन्, नगर्नु भने। मलाई त्यो घरमा बस्न मन लागेन त्यो बुढासित। नन्द पनि किचकिच गर्छ, पोइ पनि, पोइले त मलाई माया गरे जस्तो त लाग्छ त्यसले भरि भित्तो गरेर, तर यो मन उपट्टि जान्न के। यो मन मिल्दैन भने कसरी हुन्छ त? हुँदै हुने आइन्छ के। जति बल जबरजस्ती यही घर गर्छु भन्दा नि अह हुने आइन्छ बाबा। मैले धेरै बुझेँ, यसो गरेँ, जे हुनु भइहाल्यो, बाबुआमाले बिहे गरेर दिइहाले, अब किन मैले मन फेर्नु, किन बिगार्नु, होस् अब भनेर भन्यो। फेरि झल झल त तपाईँ आइहाल्नुहुन्छ के।
के गर्छौ त अब? तिमी उसको भइसक्यौ, अब हरेक कुराले पनि गाह्रो छ नि त। अब मनमा मात्रै माया भएर भएन, के गर्ने, अरू उपाय पनि छैन।
अब के न के यस्तै हेराहेर गर्ने भयो अनि
भेटिरहने, हेराहेर गर्ने, फोन मोबाइलमा गफ गर्ने
त्यतिमा सन्तोक हुन्छ तपाईँलाई?
हुँदैन नि, के गर्नु, मानेर बस्यो नि। हेर न, माया त जति विधि मलाई पनि लाग्छ नि तिम्रो त, जे पऱ्यो पऱ्यो, कहिलेकाहीँ त छिमेकीकै बुढी भयो भने भएन कि जस्तो लाग्छ।
के कुरा बोलेको त्यस्तो? यो समाजमा बस्नु छैन?
हो के हुन त,
हिजो चाहिँ टिम्म गरेर बस्नुभयो, आज चाहिँ आँखा खुल्यो।
जे जे भयो नि छुट्टेर बस्नु नपरे हुन्थ्यो जस्तो लाग्छ कि।
अब जे जे भए पनि अब मेरो पनि त्यो घरको बुढातिर मन गएको छैन। अब लुकी छिपी भए पनि हाम्रो माया अजम्बरी होस्। लुकी छिपी गरेर भए पनि।
तिम्रो त मन बुझ्दो रहेछ है।
अब नहुनुभन्दा त त्यसैमा भए पनि त चित्त बुझाउनु पर्ने नि, के गरौँ त? अब भोलि दुनियाँले छिरछिर धुरधुर गरेर अब गाउँ समाजले लहट्ने पिट्ने अब भागेर हिँड्यो नि त्यस्तो गर्नुभन्दा लुकी छिपी भए पनि यस्तै गरेर भए पनि टिकोस्।
त्यो त हो। के अन्त टाढा भागौँ न त।
आ भाइ भो छोडिदिनु, बाबुआमाको पनि इज्जत जान्छ, गाउँलेको पनि इज्जत जान्छ, सबैको इज्जत जान्छ, के गर्नु?
हुन त हो, गाउँमा छोडेर गएपछि त कसले चिन्छ, कसले देख्छ र हामीलाई।
बाँचुन्जेलसम्म तपाईँले नि मलाई माया गर्नु, मैले पनि तपाईँलाई माया गर्छु है त।
ल ल हुन्छ, ल डन।
सहमत हुनुहुन्छ नि? ल
यो कसको बाख्रा यहाँ भटमासमा पसेछ है? भटमास खाइदिएछ त पुरै फेरि। जा, कहाँबाट आएको यो एउटा पठ्याङ्ग्री मात्रै? दिदीहरूको रहेछ कि कसको रहेछ? कस्तो घाम चर्केछ अब यस्तो घाममा घाँस काट्न जा र के गर्न जा भनेर दिक्क लगा त दाई भनेकोले नि उसको बुढी कहाँ गई के गरी मतलब छैन। यो डाम्नु पनि कस्तो के हो भाउजू, कहाँ हिँड्नु भयो?
ओ गाउँतिरबाट आएको त्यो रश्मिले मेलापातामा आउनु न भन्थे, त्यही भएर आएको।
ए
के गर्नु अब, जिन्दगी यही घाँस दाउरा गरेरै जाने भयो, अर्काको निमेकी गर्दै जाने भयो, के गर्ने।
अँ भाउजू, तपाईँको र मेरो जिन्दगी चाहिँ उही हुने भयो, उही निबेकी गर्ने, घाँस काट्ने, गोबर सोर्ने। म नि घाँस काट्न भनेर डोको नाम्लो लिन हिँडेको गोठा।
ए अनि सन्चै हुनुहुन्छ?
ठिकै छ भाउजू, हजुरहरूलाई कस्तो छ?
हामीलाई पनि सन्चै छ, राम्रै छ।
दाइ आउनुभयो?
आइसक्नु भयो नि त, घरै हुनुहुन्छ?
ए के छ त भाउजू दसैँको तयारी?
ए दसैँको तयारी ठिक ठिकै छ। अब के काम गरी दुःख गरी खाने मान्छेको के नै तन्जगन्ज हुन्छ र, यस्तै हो।
त्यही त नि,
अनि अब हाम्रो त जिन्दगी घाँस दाउरा काम गर्ने त्यही त हो नि, के गर्नु।
त्यही त भाउजू, तपाईँको मेरो उही त हो नि, कर्म उही रहेछ। अब घाँस काट, दाउरा बोक, गोबर सोर,
अब मेरो त तपाईँको त के भन्नु, मेरो त के भन्नु, तपाईँको चाहिँ अब बिहे भएको छैन, कन्या नि हुनुहुन्छ। अब भोलि अर्का घर गएपछि भाग्य चम्किन्छ कि बा, अब यस्तै भयो घाँस दाउरैमा जान्छ मेरो जिन्दगी चाहिँ नभन्नु कि तपाईँ चाहिँ।
के थाहा है चम्किन्छ कि चम्किन्न। दुखीलाई जहाँ गयो भने दुःखै हुन्छ भन्छन्। मेरो त त्यति चम्किने खाले भाग्य पनि छैन, त्यस्तो भयो किन सानैमा बाबाआमा मरेर गए। ए दाइले कस्तो पो गर्छ, खालि भाउजूको कुरा सुन्ने, खालि भाउजूको कुरा सुन्ने, त्यो भाउजू फेरि कस्तो, म त दिक्कै लाग्छ भने हौ भाउजू।
हो र? हरेस नखानु क्या, अब कन्या केटी हो के माइतमा दुःख भयो भन्दैमा घरमा पनि दुःख हुन्छ भन्ने छैन नि त, सुख पनि त लेखेको होला नि, भाग्यलाई दोष दिनु हुँदैन के, आफूले गर्नुपर्छ।
लेखेको भए त हो के अरे, अब नलेखेको भए के गर्ने, यस्तै छ।
अब त्यतिकैमा मन बुझाउनु पर्यो नि। अब अर्का घर गएपछि बार तपाईँलाई सुख पाउने केटा पाउँछ कि बा, के थाहा।
त्यही त हो, अब यताबाट हेरेर दिएर कस्तो घर पर्छ त्यही अनुसार पर्ने हो। भाउजू भनिकोले उहाँ लुडो लङ्गडो कानो बहिरो अन्धो जस्तो आयो नि यसलाई दिइहाल्थेँ, एउटा माग्नै आउँदैन माग्नै आउँदैन भन्छन् खालि।
हो र? त्यस्तो छुच्ची छिन् तिम्रो भाउजू?
मेरो थाहा छैन त तपाईँहरूलाई, उहाँ उन त मलाई त यसै दुश्मन जस्तो गर्छिन्, मैले केही नराम्रो गरेको पनि छैन केही छैन, त्यसै पनि दुश्मन जस्तो गर्छिन्। राम्रो केटो माग्न आउँदा फिर्ता पठाएर कुन नराम्रो छ भनेर छानेर गरिब मान्छे छ दिन सक्छिन्, त्यस्तो खालकी छिन् क्या भाउजू त मेरो त।
हेट, छुचुन्द्री रहेछन् त माको।
कस्तो छिन् भन्ने त कुरै नगर्नु।
थाहा त अब अलि अलिअलि आनी बानी तिम्रो भाउजूको थाहा पाऊ, तर अब अर्का घरको सधैँ भेटघाट पनि त हुँदैन नि, गाउँ एउटै भएर के गर्नु।
त्यो त हुँदैन। त्यही पनि यो सबै यो श्यामे दाईको यो गाउँतिर यता आएर हेर्नु त हिलो हिँडी नसक्नु छ हौ भाउजू।
ए अहिले त्यस्तै हो, अब पानी झरी त्यस्तै।
त्यो त तपाईँको बुढा होइन,
आमै हो नि। अनि त्यो आइमाईसँग के गरेर बस्छ त्यो?
त्यो त हाम्रो भाउजू हुन् त हो।
तिम्रो भाउजू र मेरो लोग्ने लो आमा
भाउजू त म त कस्तो नचिनेको त अनुहारै उता फर्काएर बसेछिन्। अनि
आमै यो हो मेरै बुढा हो। हेर आमा, यो केटो यो मान्छे किन घर बस्दैन भनेको त चालमा ठिक छैन जस्तो छ नानी।
आउनु न आउनु, यहाँ कुरा गरौँ।
पछुतो त लाग्छ नि, किन लाग्दैन र?
पछुतो नमान्न के डार्लिङ, अब म छु नि तिम्रो लागि। हे तेरिका,
के हो तिम्रो पारा बुढा, यो के गरेको हो?
यहाँ किरा परेछ, यहाँ टकटके दाइ, किरा किरा
कस्तो किरा टकटकाएको झ्याप्पै अँगालेको छौ त।
ल यहाँ किरा परेछ कि किराले टोकेछ यहाँ?
यहाँ मेरो किरा आएको रहेछ, त्यही भएर टिपिदिनु भएको हो नि।
तपाईँ चाहिँ कहाँ त भाउजू?
आमा
अनि के यो कहाँ गएर आयो, के हो यहाँ यस्तो?
यसै गोठतिर गएको थिएँ अनि यसै यदि यसो घाम तापेर बसेको, फेरि उहाँ उताबाट आउँदै हुनुहुँदो रहेछ, अनि उहाँ पनि बाहिरबाट आएको मान्छे, एकछिन गफ गफ गरौँ न भनेर बसेको। एउटै गाउँठाउँको मान्छे के गरे हाम्रो?
मलाई तिम्रो चालामा ठिक लागिरहेको छैन है। मलाई हेर्नु नानी, मलाई यहाँ धेरै दिनदेखि यो बुढोको चालामा ठिक लागेको छैन। घरमा पनि टाइममा आउँदैन, खाना बस्न ठेगान छैन, म यता जान्छु भन्ने फुत्त निस्किने हिँड्ने। उह, के देख्नु पर्यो के मैले यो?
हामीले के चाहिँ गरे हाम्रो? के बोल्नु न, किन चुप लाएर बस्यो? के गरे हाम्रो हामीले?
के चाहिँ गरेको छैन त? दुईजना झ्याप्प अँगालेर बसेका छौ, कुम जोडेर बसेका छौ।
अनि हामीले के चाहिँ गरे त अनि अँगालो हाल्न बस्यो के अरे?
तपाईँको
उहाँले यसो के लायो यस्तो भनेर यसो टकटकाइदिने, एउटै गाउँठाउँको मान्छे के त्यति गर्दैन? के गर्ने भए त हामी एकान्तमा गएर गर्थ्यौँ, यसो बाहिर पब्लिकमा आएर गर्थ्यौँ र यसरी सबैले देख्ने ठाउँमा कस्तो
यो मुख मात्रै बजाएर हुँदैन के, आँखाले खुद देखिसकेँ मैले यसको
ए नगर न।
त्यसरी झट्ट आरोप नलाऊ है बहिनी, भोलि बिहान फेरि पछुताउनु पर्ला, भोलि बिहान घरमै भित्रिन आउँदाखेरि त्यतिखेर थाहा पाउली।
पारा। मलाई
के तपाईँले चाहिँ लाज लाग्दैन मेरो दाइ?
अनि मैले के गरेको छु त? यहीँ बस्दैन, गफ गर्दैन, मेरो गल्ती हुन्छ, गाउँठाउँको मान्छेसँग गफ गर्न पाइँदैन।
हे तेरी किन झगडा गरे भने कि किन गरेर यहाँ बाटोमा आएर?
कस्तो झगडा गरेको तपाईँको चाला मलाई ठिक लागिरहेको थियो कि त्यो चाहिँ
ले
कस्तो
दसैँमा पनि यसले मलाई नुन ल्याइदिँदैन, बुटुन ल्याइदिँदैन, मासु पनि 2 किलो मासु लिएर टार्छ, यसले खाना मलाई केही दिएको छैन अहिलेसम्म। हे प्रभु, यो मान्छेले मलाई किन हेला गरेको भनेको त मेरो छ नि यसको चर्ती कला। तिमीलाई लाज लाग्दैन अर्काको
के को लाज?
चुप लाग, चुप लाग।
बुढोसँग यसरी बस्नलाई?
मैले के गरेको छु? के को लाज?
तेरी
मैले के को लाज? त्यसरी भएको नभएको आरोप नलाऊ है।
लाज नपछि कि आइमै।
आरोपको कुरा होइन है भाउजू।
अनि के त मैले के गरेको छु र अनि आरोप लाउने त मलाई? नि
अनि उहाँ दाइले त गमलङ्गै अँगालो हालेको देखेको थिएँ त मैले त।
मेरो यहाँ किरा परेको थियो, किरा टकटकाइदिनु भयो, के गल्ती भयो त?
होइन, तपाईँ यत्रो बसेको दाइले यत्नाको किरा चाहिँ यसरी चाहिँ कसले टकटकाउँछ?
होइन तपाईँ फेरि
यता फर्का भनिन्छ, यसो गरिन्छ, तपाईँ आफै यसो गर्न सक्नुहुन्छ?
तपाईँ कस्तो कुरा बुझ्नुहुन्न कि यस्तो पब्लिकमा बसेर हामीले के गर्यौँ के? एउटा दिमाग छैन।
ए नानी, मैले यो के देख्नु पर्यो कि मेरो फुटेको आँखाले के देख्नु परेको?
के
के गरेको तिमीहरूले यहाँ?
केही भएको छैन भने केही भएको छैन, चुप लाएर यहाँ बसिया बस, चुप लाएर हल्ला नगर।
चुप लागेर बस। होइन, अब म तिमीलाई छोड्दिनँ, तिमीहरू दुईजनालाई म छोड्दिनँ। अब अङ्कमाल गरेर पुरा यसो गरेर बस्ने मेरो पैसामा लाज नभकी।
के गर्छौ गर लु, के गर्न मन लाग्छ गर। म त डराउँदिनँ, मेरो गल्ती छैन, म त डराउँदिनँ। किन गल्ती बिना किन डराउने म? के गरेको छु र मैले? कहाँ के रङ्गे हात के भेट्यौ?
के के गर्यौ, के के गर्यौ नि, हामीले आँखाले देखेर त अँगालो मार्यो
हेरे रङ्गे हात भेटेर मात्र बोल्ने
अहिलेसम्म त म तेरै पोइ हो नि, किन झगडा गरे भने?
कि त मेरो पोइ मेरो पोइ।
गर, नत्र अर्कालाई त्यसै आरोप लाउँदिन, उल्टो केस हालिदिन्छु म त, उल्टो केस हालिदिन्छु म त।
आजदेखि मलाई नछोड, अधिकार छैन तिमीलाई मेरो मलाई छुनलाई यहाँ। त्यसैले अँगालो मारेर बस न।
के को त नि रङ्गे हात भेटेर पो भन्नुपर्छ, नत्र उल्टो केस लगाइदिन्छु म माथि यस्तो आरोप लगाइ भनेर।
के को रङ यहाँ भन्दा के देख्नु त?
कति झोके कति झोके, त्यसो झगडा नगर क्या, त्यसलाई केही नगर, के गर्ने हो मलाई गर।
के रङ्गे हात मैले के गरेको छु त? यस्तो बाटोमा बसेर के गर्यौँ त हामीले?
के
ए त्यसलाई केही नगर, मलाई गर, माया लाग्यो गएर
त्यसकै अगाडि
बाटोमा बसेर
गालामा किस खाइदेऊ नि त, माया लागेको भए।
हे तेरिका, तँलाई नि कसरी सम्झाउनु के?
चाहिने नचाहिने कुरा गर्ने बाटोमा बसे मान्छेलाई
चाहिने नचाहिनेको कुरा होइन क्या। जस्तो यहाँ अब तपाईँ त दाइसँग कहिल्यै त्यसरी बस्नुहुन्न, दाइले त यसो तपाईँको त्यो कुरामा कुरा आउँदा हात छोयो भने नि
अघि
टाउको नसमा के
मलाई टाउको
आफ्नो बुढोलाई कसले हुने
यहाँ
दुख्यो,
हो र?
तमासा नदेखा बाटोमा के?
के तमासा नदेखा बाटोमा होइन, अब म सारा संसार गाउँ हल्ला गरिदिन्छु यिनीहरू दुईजनाको यस्तो चरित्र छ भनेर।
मलाई यस्तो दायाँ बायाँ थाहा छैन। गरे केही खुत्तिँदैन, केही हुँदैन। गरे झन् एकअर्कामा मिसिन्छौँ, जोडिन्छौँ, बस्छौँ यसरी।
त्यही रहर लागिरह होला, मिसिन त होला अर्काको पहिला अँगालेर बसेको।
के को त अनि? के को त अनि? नभएको नभएको आरोप लाउँदाखेरि भोलि बिहान पछुताउनु पर्ने होला।
लाज हुँदैन यस्तो पब्लिकमा अँगालेर बस्नलाई?
म यस्ता जाल झेलमा केही पर्न पनि जाँदिनँ, मेरो गल्ती पनि छैन, मलाई मतलब छैन। बास फेरि भोलि बिहान पछुताउनु पर्ला, याद राख्नु।
ए पछि लाउनु, कहाँ गएको, कहाँ गएको,
के को त मैले के गल्ती गरेँ?
हे
त्यसलाई त म चप्पल चप्पल हानेर मारिदिन्छु म।
ओइ हल्ला नगर, आइज भने आइज, हल्ला नगर
कोहीसँग तिमी चाहिँ के भएको हो? म घरमा बुढी हुँदा हुँदै योसँग लागेर हिँड्ने काहीँ नभएको।
फेरि हो भने हिँड्ने झगडा नगर,
हल्ला नगर्नु के, मान्छे त मैले हेरिसकेँ।
ओ यहाँ
हेर्नु, मलाई मतलब छैन। बुढेसकाल लागिसक्यो, तरुनी घुमाएर हिँड्नु परेछ। घरमा चाहिँ राम्रो तरुनी बुढी हुँदा हुँदै किन अर्कोसँग लाग्नु पर्यो के?
राम्रै छेस्ने अप्सरा जति मैले राम्रै कहाँ भनेको छु त, त्यही भएर चुप लाएर बस भने क्या घरमा थच्ची भने।
होइन दाइ, कुरा चाहिँ के हो त नि तपाईँहरूको?
थच्चे भने थच्चे थपिन्छु,
अनि के हो यस्तो? मेरो दाइले त भाउजूले यसै काँचै खाने जस्तो गर्छिन्, तपाईँले फेरि त्यस्तो किरै झार्न भयो नि त, यसो गरेर झार्नुहुन्छ। मेरो दाइले त यत्तिको छुँदा पनि मलाई छोरा बोलेको मन।
अब म यहाँ बसिरहेको थिएँ, यता किराले टोक्यो झार्देऊ भनेर मैले झारिदिएँ, मलाई के थाहा अब।
यसो गर्न सकिँदैन, यस्तै गर्नुपर्ने, छुनुपर्ने, मलाई गाह्रो हुन्छ, रिस उठ्छ के, अरू छोएको देख्न सक्दिनँ म।
अब सुन्न नि त, भइगयो नि त, त मेरै हो नि।
के भइगयो नि त अनि? तिम्रो त त्यो चस्मा लाएर नहिँड के, नाटक पारेर त्यो हिरो पल्टेर हिँड्नुपर्ने, खुपै टाँसेर हिँड्नुपर्ने।
अब हल्ला चुलाएर बस। तँ नि हिरोनी बन्न हिँड्न त, मैले छेका छैन तँलाई। कालो चस्मा लगा, पाइन्ट लगा, किन्नु ल बजारमा।
किन्जाउ मुला बजाइजाउ, पहिलेको दिनमा किनिदिएको छ, माया गरेको छ, ठिक्क नपारे यहाँ मलाई रिस नउठाउ तनावमाथि।
अनि यो नकिन्ने यो कसले किन्दै यो?
तिमीले किन्दै होला नि, यो मेरो कमाइले किनेको, तिमीले किनिदिया हो?
अब तिलारी किन्दै, पोते किन्दै लाउँदिनस्, चुरा किन्दै लाउँदिनस्, सिन्दुरमा फाल हिँडेपछि
पोते सिन्दुर नलाए पनि तिम्रो सत्तामा छु नि त। सिन्दुर पोते पनि ठुलो कुरो होइन क्या, मन हो सबभन्दा ठुलो कुरो, मन। तिम्रो त्यो लफरबाउरीले त यत्रो जुत्ता पोते लाएर हिँड्छ नि, तर मन कस्तो छ? अर्काको बुढो अँगाल्छ, सिन्धुरमा सिन्दुर लाउने बित्तिकै त्यसकै हुन्छ भन्ने हुँदैन के।
ल भइगयो नि त, ल भइगयो नि त, मेरो मन तैँतिर छ त, भइगयो नि।
आफ्नो घरको बुढो छोडेर अर्काको बुढोसँग नारिएर पब्लिकमा हिँड्नु पोतेलाई लाज लाग्दैन?
त्योसँग एकछिन गफ गरेर त हो नि, अब मन तैँतिर छ भएन।
एकछिन बसेको भए त्यसलाई भुतालिदिन्थेँ म, तिमीहरू दुईजनालाई नै भुतालेर हिँड्थेँ फेरि।
ल चुप ल, हल्ला नगर अब, धेरै बाटोमा हल्ला नगर।
के बाटोमा होला नगर?
के गरेर त्यसले के गरेर मैले के गरेर सँगै एकछिन बसेर गफ गरेँ त हो नि।
के गफ गर्नुभएको त नि? मलाई त शङ्का लाग्यो दाइ, तपाईँहरूको पारा ठिक लागेन।
ए यहाँ हाम्रो समाजमा ऊ टाढाबाट बोलेर हाँसेर नि शङ्का गर्छन् नि।
किन शङ्का गर्दैन त? शङ्का गर्ने काम गर्छौ तिमी?
अहिले तिमी र म हाँसेर बोलाउँदा हामीलाई नि शङ्का गर्छन्।
यसो मेरो अब साथीले बोलाएको थियो र जाउँ भनेर बाटोमा नानीलाई भेट गरेर यता आउँदाखेरि त बाटोमा चरित्र पो छ, अङ्गालो मारेर अङ्कमाल गरेर गफ गरेर बसेको छ। के के बोल्यौ भनिहाल, के के बोल्यौ मलाई भन छिटो।
अब कामले पसलमा चिया खान गएको थिएँ, चिया खान आउँदा ठ्याक्क भेट भयो, गफ गरौँ दाइ भने अरे एकछिन मैले गफ गरिदिएँ हो। उसको नि सोधेँ मन हो, मेरो नि सोधेँ मन गरिदिएँ, उसले नराम्रो कुरा केही नै गरेको छैन त।
सोझो मन होइन, मनभित्र किरा उभिसक्यो तिम्रो। तिम्रो यो मनभित्र नि धमिलो छ, धमिलो, सफा छैन। सफा हुन्थ्यो भने 10 हात पर बसेर कुरा गर्थ्यौ। 10 हात पर बसेर कुरा गर, म शङ्का गर्दिनँ। तर अङ्कमाल गरेको मेरो खुद आँखाले देखेँ नि। कुनै नारीले सहन्छे आफ्नो लोग्ने अर्कोसँग लागेको मेरो कुनै नारीले सहन्छे?
छुँदैमा के चाहिँ भयो त बुढी?
छुँदैमा केही हुँदैन होइन? त्यही त, छुँदैमा केही हुँदैन, चुप्पा गर्दैमा केही हुँदैन, अङ्गालो मार्दैमा केही हुँदैन भन। अनि त्यस्तै गरिन तिमीलाई समाजले राम्रो भन्छ।
हो नि त, अब वास्तविक त त्यही नै हो, तैँले ठिकै त भनिस् नि। ल भइगयो नि, जाउँ घर हिँड। अब न
तिम्रो यो थोप्रा नि देखाएर हिँड्न लाज होला गाउँमा। सही भएर बस।
तेरो चाहिँ खुब तेरो चाहिँ देखाउँदै हिँड्ने खालको थोपडा छ नि, ल हिँड, अब धेरै कुरा नगर।
तिम्रो भन्दा त राम्रै छ, काली भए पनि त्यो गोरी देखेर तिमी लेपक्क भएको होला होइन?
ल तँलाई काली कसले भने?
छाला गोरो भएर भएन के, मन गोरो हुनु पर्यो, मन सफा हुनु पर्यो, बुझ्यौ? काहीँ नभएको नारिएर बस्नु पर्यो, अङ्गालो मारेर बस्नु पर्यो। अबदेखि आइन्दा त्यस्तो देख्यो भने नि म तिमीलाई छोड्ने छैन, तिमीहरू दुईजना छोड्ने छ। म जस्तो नराम्रो मान्छे कोही पनि हुँदैन।
मन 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 स्वभाव भए यहाँ बाटो बाटोमा आएर लौनीको बेच गर्थेस्, यसलाई जति सम्झाउनु लागेन।
फेरि
जा हिँड्ने।
लाग्दैन त हो त। देख्नुभयो नानी, मेरो बुढोको बानी कस्तो छ। के गर्ने होला प्रभु, यिनीहरूलाई कसरी कसरी छुटाउने होला क्या अब? यिनीहरू पक्कै पनि लस कस्तो छ हेर्नु, यिनीहरूको भित्रभित्र त छ। अब त्यो एउटी सन्ध्या भन्ने त्यो यहाँ बस्यो, अङ्गालो मारी होइन, मौज मस्ती गरे, के के बोले।
मेरो दाइ त सोझो छ, तपाईँको त बुढा जे भयो भने तपाईँ त बाठी हुनुहुन्छ। मेरो दाइलाई त पुरै हातमा लिगी छ, उ गरी छ। मैले यिनीहरूको चाहिँ आजबाट होइन कि मैले उहिल्यैबाट विचार गरेको थिएँ। एउटा के कुरा भन्दा मेरो भाउजू अस्ति 4 गते नि गइन्, अनि 6 गते तपाईँको बुढा कति गते आयो भन्नु त राजु दाइ?
मेरो बुढो 6 गते नै आएको
हो, मैले उनीहरूको उहिल्यैबाट विचार गरेको छु। जब जब तपाईँको बुढा गाउँमा आउँछ, आउने दिन हुन्छ नि, त्यो दिन चाहिँ मेरो भाउजू बजार गएकै हुन्छन् कि एकचोटि दुईचोटि तिनचोटि पो संजोग हुन्छ त।
हो र।
धेरै भइसक्यो यस्तो गरेको जहिले पनि। अनि गएको यहाँबाट के के यत्रो कुरामा नि कि मेरो दाइले जे पनि पताउँछ। दसैँको सपिङ गर्ने भनेर 5 चोटि 6 चोटि गइसकिन् के बजार। के सपिङ गरिन्छ दसैँको त्यत्रो लु भन्नु त।
त्यही भएर बहाना हो कि नाटक हो यो पनि। त्यही त 6 गते आएको, अनि यो बिहानै आइपुग्नु पर्ने मान्छे साँझ बेलुका बास बस्न मात्रै आउने के।
मलाई यिनीहरूको शङ्का त अस्ति नैबाट लागेको हो कि, तर
दिनभरि बजारमा बसे, मौजमस्ती गरे, सपिङ गरे होइन, अनि मजाले टन्न पुगेपछि बेलुका आउने, आएर पनि वास्ता व्यस्त छैन, बुढी भन्ने छैन। यसो हुन्छ नि त, बुढाबुढी भेटिसकेपछि माया ममताको कुरा हुन्छ होइन।
त्यही त
पटक्कै छैन नानी, मलाई यसले रुवाउन खोज्या हो। अब पनि भेट्यो भने म जस्तो नराम्रो मान्छे कोही पनि हुँदैन। यिनीहरू दुईजनालाई म छोड्दिनँ। तिमी भाउजूलाई तिमीले पनि सम्झाउ, म नराम्रो छोड्दिनँ।
मैले सम्झाएर मान्ने खाले के अरे, मलाई त मेरै दाईको पिर छ, यसै पनि गतिली छिनी नि त घर उ गरेर गइदिए नि ठिकै छ हुन्थ्यो भने जस्तो हुन्छ मलाई त।
तपाईँको भाउजू जहाँसुकै जाउनु मलाई मतलब भएन। म त मेरो बुढा छोड्न सक्दिनँ। मेरो बुढालाई त म त आफ्नो उसमा राख्ने हो, आफ्नो बसमा राख्ने हो। म उसलाई कति माया गर्छु, म बिना त बाँच्नै सक्दिनँ नानी।
अब त्यो त तपाईँले हातमा लिने कुरा हो नि त दाइलाई त। अब मैले के भन्ने हो र? मैले मेरो भाउजू लिगेर जाऊ भनेर लग्ने नि होइनन्, नलग भनेर नलग्ने नि होइनन्। अब लग्ने ल्याउने त किन गर्थ्यो होला र एउटै गाउँठाउँको मान्छे। अब यही हो, यी भित्रभित्रै लाग्ने। अब त्यो मेरो दाइले त उसलाई यसो हात छुने हो भने नि मलाई त्यो यसरी छुँदै बोलेको मनै पर्दैन यताउति भनेर बाजेर मेरो दाइलाई कस्तो गराउँछिन्, निलै गराउँछिन् मान्छेको अगाडि। बुढी हो भन्दैमा जतिखेर पनि छुन पर्छ र भनेर छुने भन्नाले त्यो कसले कसको पहिले मान्छेको अगाडि नराम्रो उसले छुन जान्छ र? अब कुरामा कुरा आउँदा हात यसो हुन्छ नि त कुराहरू, त्यस्तो गर्दाखेरि नि बाजेर कस्तो गर्छिन्।
त्यो
अनि अरूसँग चाहिँ फेरि यस्तो नारिएर बस्छिन्। कम्ता छ नि मलाई पनि थाहा नि अब के गर्ने। तर हामीले प्रमाण जुटाऊँ के बरु अरूभन्दा नि भाउजू हेर्नु, यिनीहरू रङ्गे हात भेटेको प्रमाण जुटाऊँ। प्रमाण जुटाएपछि अब अहिले प्रमाण छैन, यिनीहरूले जे जे भने नि भयो भने जस्तो मान्छन्। प्रमाण जुटाएपछि तपाईँले नि यदि त्यसलाई छोड्छस् भने छोड, नत्र म बाउ बिहाको केस हालिदिन्छु, तँ जेलमा गएर बस भन्ने हो भने जेलमा गएर बस्न भन्दा त छोड्छन् चाहिँ यिनलाई, तिनलाई नि त इज्जतको त पिर हुन्छ नि त। यसरी भित्रभित्रै पो बस्ने हो नि त, बाहिर खुल्लेआम यो अर्काको स्वास्नी ल्याएर यही गाउँठाउँको मान्छेको स्वास्नी ल्याएर त बस्दैनन् क्या तिनी पनि। त्यही भएर पहिला प्रमाण जुटाएपछि यस्तो यस्तो छ है, नत्र म समाज जोडेर एउटा सामाजिक कुरा गर्छु कि तँलाई लगेर जेल हालिदिन्छु कि तँसँग अब कन्ट्याक्टै नभए वार्की पार गर भनेपछि बल्ल वार्की पार गर्छन्। प्रमाण भएपछि यता मेरो दाइलाई देखाएर पनि ऊ पनि गर्न पाइयो फेरि रङ्गे हात भेटेपछि।
तपाईँले भनेको कुरा एकदम सही हो। म मेरो बुढालाई सम्झाउँछु।
अँ सम्झाउनु पनि मानेनन् भन्ने, अब मान्न के गर्छन्, अब मुखले अँ त भन्छन्, तर प्रमाण जुटाउनेतिर लागौँ क्या हामी।
अब भन्छु।
अनि यिनीहरूको सम्बन्ध भएको धेरै भयो क्या, थोरै होइन, यिनीहरू धेरै भयो यिनीहरूको सम्बन्ध भएको।
हुन्छ हुन्छ नानी, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब तपाईँसँग मिलेर म प्रमाण जुटाउने काम गर्छु अनि देखा जाएगा, प्रमाण जुटेपछि देखा जाएगा।
देखा जाएगा।
यिनीहरूलाई म छोड्दै छोड्दिनँ नि, तपाईँले मलाई साथ मात्र दिनु।
त्यही त नि, त्यही त नि।
तपाईँको पनि भाउजू हो, मेरो झन् श्रीमान हो, म आफ्नो
साथ त म दिइहाल्छु नि, मेरो पनि भाउजू। तपाईँको त लोग्ने हो, मेरो त दाइ सोझो बिचरा टुरो मान्छे। हामी त टुरो बामा उहिले मरेर गए, कति दुःख गरेर मेरो दाइले हुर्काए। अहिले त मेरो दाइलाई हुने नहुने कुरा लाएर दाजुबहिनीकै दुश्मनी जस्तो गराउने। मैले मेरो भएको एउटा दाइलाई किन नराम्रो सोध्छु, दाइले ल्याएको बुढी मेरो भाउजू, मैले उनलाई किन नराम्रो गर्छु र? तर नहुने नहुने कुरा लाएर कस्तो गराउँछिन् दाइलाई, त्यस्तै कुरा लगाइदिन्छन् दाजुबहिनीको।
त्यही त बिचरा त्यो नारायण एकदमै सोझो मान्छे हो। अब होइन, अब उसले माया गरेर राखेको होला, तर माया गरे पनि नपत्दो रहेछ कि यो यिनीहरूलाई।
त्यही त, बाआमा नभएको मान्छे हामी त। अब भाउजू आएर घर सम्हाल्दा भातै मात्रै पकाएर खाना दिँदा नि ओहो घरमा यतिको गरिदिने मान्छे भयो, हामीलाई नि माया गर्ने मान्छे भयो, ख्याल गर्ने मान्छे भयो भने जस्तो हामी त अब त्यसैमा खुसी भयौँ नि त। तर भाउजूको चरित्र फेरि धेरै थरीको रहेछ के, देखाउने एउटा भित्री अर्को, घरमा देखाउने एउटा, समाजमा देखाउने एउटा, भित्री अर्को,
बाहिर ठिक्क पार्नेहरूभित्र जरा जरा खोतलिसकेका हुन्छन् कि।
के त्यस्तै खालकी छिन् कि। हुन्छ, म नि अघि दाइसँग डिस्कस गरेर निस्केको हो, गोर्खा जानु ढिला भयो, जानु भाउजू घर है।
ल ल, अब मेरा पनि रिसेर गएका छन्, सम्झाउँछु राम्रोसँग।
सम्झाउनु के, जति रिसो उति टाढा हुन्छन्, बरु सम्झाएर मायाले मिठो बोलेर फकाएर आफ्नो घर आउने हो कि।
ल ल नानी, ल राम्रोसँग जानु है।
ल ल।
म पनि रिसेका छन्, अब सम्झाउँछु नि भरिसक।
ए सबै खोला बाढी पीडित फेसबुकमा पनि यही मात्रै आउँछ, कस्तो भने कति हेर्नु, हेर कति मान्छे बगायो दसैँमा, कतिको घरमा रुवाबासी भयो, कति हेर्नु, आँखै टटाइसक्यो, झुपझुप निद्रा लागे जस्तो भयो, भित्र गएर सुत्नु पर्यो क्यारे। उफ, ए कतिको घरमा मानो छैन, कतिको घरमा के छैन बिचराहरू। यो बाढी पीडितले पनि गर्नु गर्यो गर्नु गर्यो, एकैछिन झपक्क सुत्नु पर्यो अनि उठेर काम गर्नु पर्ला भएन। भित्र गएर सुत्नु भने यो मकै सबै चराले खाइहाल्छ। यो मकै पनि हेर्न पर्यो फेरि, सुके छैन अझै। झपझपी निद्रा लाग्यो मलाई।
भाउजू भाउजू भाउजू,
कस्तो झिका लाग्यो।
पख्न खुब मेरो दाइको र मेरो दुश्मनी जस्तो गराइथ्यौ नि। अब मैले यो सबै फोटो हालेर तिम्रो सबै यो मैले के गराउँछु अब। नभन्दै हेर त यस्तो फोटो अझै छैन सम्बन्ध, यस्तो उस्तो गर्नु है, दाइको र मेरो दुश्मनी जस्तो गराउनु। फोटो खिच्नु पर्यो। फोटो धेरै किन चाहियो र, यति भयो। बुझ्नेलाई इसारै काफी छ, म्यासेज चाहिँ हेर्छु अब। हो, dial call, miss call, receive call सबै त्यही हाकिमको मात्रै। यस्तो गर्दा पनि त मेरो दाइले उल्टो मलाई गाली गर्छ, उसको बुढीलाई केही भन्न सक्दैन। कस्तो मान्छे रहेछ, त्यसले त यो फोटो मात्रै देखेर नपत्याउन नि सक्छ क्या यिनी। सबै म्यासेज नै खिचेर राखिदिन्छु। अब यति बसी त के थाहा पाउँछस् र पख्न। अब गएर त्यो राजुको बुढीलाई देखाइदिन्छु, चञ्चली भाउजूलाई, अनि तेरो के हाल गराउँछिन्।
अब म सन्नी खोजेको, अब दाइ कहाँ छ फेरि? जसुकै भओस् अब म आफ्नो हातमा प्रमाण बसेँ के पिर र।
खै त्यो सुनिता आइपुग्ने बेला भएन त हौ, यतिखेरसम्म किन नआएको होला? एक घन्टा भइसक्यो कुरेको। मेरो भाउजूको र तपाईँको बुढाको भिडियो सारेर ल्याउँछु मोबाइलमा, तपाईँलाई देखाउँछु भाउजू भन्थिन्, आउँदिनन् त। यदि यो कुरा सही हो रहेछ भने, भिडियो देखाइन् भने म के गर्ने होला? छुटेर बस्न पनि म सक्दिनँ। भोलि फ्याट्ट लिएर बस्थेँ भनेदेखि त म त बर्बाद हुन्छु, मरे नि हुन्छ। म बुढो बिना बाँच्नै सक्दिनँ। के गर्ने होला त? आउनु पर्ने त हौ, यत्रो बेर भइसक्यो। यदि यो कुरा सही रहेछ भने त म त बर्बादै हुन्छु।
भाउजू
हजुर आइपुग्नु भयो?
आयो नि भाइ, छ्या कति टेन्सन भयो।
छ्या, मलाई यहाँ कुर्दा कुर्दा कस्तो गाह्रो भइसक्यो।
त्यो हाम्री भाउजू भनेकी ल हेर्नु त यहाँ
खै हेरौँ त, मलाई त्यही त यो हेर्न हतार भइसक्यो क्या बाबु।
मैले पुरै सारेको। ए त्यो घुम्ने खाने यस्तो गर्दा रहेछन् र पो त तपाईँलाई पैसा दिन्न त अनि।
आमा
ल हेर्नु,
आमै नानी, म अब के गरौँ हेर्नु न।
हेर त यो ब्याकग्राउन्ड हेरेर थाहा हुन्छ नि कति राम्रो होटेल हो भन्ने कुरा थाहा हुन्न।
त्यही त,
ए यस्तो पो छ,
उफ, म के गर्ने होला, म त बर्बाद हुने भएदेखि।
के गर्ने अब? अब यो प्रमाण एकातिर भइहाल्यो। अब तिनीहरू दुईजनालाई रङ्गे हात भेट्ने, अनि रङ्गे हात भेटेर दाइलाई, मेरो दाइलाई भनेर अनि त्यहाँ राखेर अनि छिनोफानो कुरा गर्नु पर्यो।
छिनोफानो कुरा पनि के गर्नु बा नानी, अब बरु अहिले त्यत्तिकै हुन्दिउँ। अब बरु
कस्तो त्यत्तिकै यता त भाउजूसँग सम्बन्ध हुन दिने?
सुन्नु न, अब फेरि चट्टै माया मारेर त्यसलाई लिएर बस्यो भने म बर्बाद भइहाल्छु नि। यसो अलिअलि पनि खाइ खर्च हेरिरहेको छ, अलिअलि भए पनि यसो लुकीछुपी भए पनि मलाई माया देखा जस्तो गरिरहेको छ त्योबाट। अनि सर्लक्कै त्यसले नै लिएर बस्थ्यो भने त म त अनि एक्लो हुँदिनँ भने कि, म एक्लो भइहाल्छु नि।
त्यस्तो हुन्न है भाउजू, छ्या त्यस्तो त लाज
यो उमेरमा मलाई कसले लान्छ फेरि?
कस्तो लानेको पिर गर्नुहुन्छ त हो तपाईँ फेरि, आफै गरी खान सक्नुहुन्न।
गरी त खान सक्छु कि, अब यो उमेर भइसक्यो हेर्नु न, अनि म त्यसलाई छोडेर बस्न पनि सक्दिनँ नि त।
छ्या त्यस्तो कुरा नगर्नु भाउजू, एकचोटि रङ्गे हात भेटौँ, रङ्गे हात भेटेपछि जे भयो भने छोरी मान्छे जस्तो हुन्न, छोरा मान्छे हो, उसको इज्जतको करले डरले अब के भन्न पनि सक्छ नि त। अब यस्तो होस् म गर्दैन, अब सुध्रिन्छु म, अब मलाई माफ गरिदे भनेर माफी माग्न पनि त सक्छ नि।
त्यो पनि हो हुन त, हुन्छ नि त, तपाईँले भने जस्तै गरौँ।
अलिकति धम्काउनु, अलिकति समाज राखेर म तँलाई यस्तो यस्तो गर्छु, त सुध्रिन्छस् भने सुध्री, नत्र तेरो दिदीबहिनीलाई यस्तो भन्छु उस्तो भन्छु, यताउति कुरा गरेर अलिअलि धम्काउनु, त्यो धम्काएपछि सुध्रिन सक्छन् नि त।
अँ अँ
अनि बुझ्नुभयो?
हजुर हजुर बुझेँ नानी,
बरु त्यस्तो गर्नु के, त्यो त निको हुन्न के त्यस्तो, त्यो उहीसँग बसोस् रे, उता दिनभरि सन्ध्यासँग, रातभरि तपाईँसँग, अनि त्यस पछाडि उता उनी काठमाडौँ बस्ने अहिले पो दसैँ मान्न घर आएछन् र दिनभरि यता रातभरि यता गर्ला, अनि उता उता भाउजू बाह्रै मास बजार गएको गयो हाम्रो भाउजू, मेरो दाइले पटक्कै कुरा सुन्दैन मेरो, मलाई चाहिँ खाउला जस्तो गर्छ।
हुन्छ हुन्छ। त्यही त। ल हाम्रा पनि कहाँ सुन्छन् त मेरो कुरा, मरिगरी सुन्दैन नि उसले पनि, मलाई पनि थर्काई ए गाली गरी कुटी गर्छ। अनि
अनि बरु समाज राखेर दुई चारजना मान्छे राखेपछि त उनीहरूलाई नि त डर कर हुन्छ नि। त्यो सन्ध्या पनि त कति समय, म त भाउजू भन्न नि मन लागेन कि, त्यो मेरो भाउजू भनाउँदै पनि त कति समय उ गरेर बस्न सक्छ त नि। त्यस्तै त त्यसलाई नि त बदनाम हुन्छ, मेरो दाइले नि त थाहा पाएपछि केही न केही रियाक्सन लेला, देला रियाक्सन, अनि एक्सन लिएला केही एक्सन, अनि त्यस पछाडि त कुरा हुन्छ नि त अगाडि।
अँ हो,
हाम्री भाउजू भनेकी त्यहीँ पिँढीमा घरती सुतेर बसेको थिए कि के को निन्द्रा लागेको कुनै, जहाँ बस्छ त्यहीँ पाम्ने आइमै जस्तो तिम्रा बुढाले
मेरै बुढालाई सम्झेर बसेकी होली नि आना परेर सुतेर।
भुँडीसुँडी बोका खान् कि।
मै के भन्छौ के भन्छौ सुनिता,
अनि त्यस्तो जहाँ बस्छ त्यहीँ घरती निन्द्रा त त्यसै त किन लाग्छ त इच्छा, दुई जिउको आइमाईलाई मात्रै त्यस्तो हुन्छ भन्छन् है।
मलाई त डर लागिसक्यो।
त्यही तिम्रो उसलाई कुरेका होला नि, गएर मात्रै के गर्ने हो र, अलि साँझ साँझ तिनीहरू त्यो पाखामा भेट्छन्, जामिन के तिनीहरू त्यहीँ आएर बसेको हुन्छन्।
लौ न छिटो जाउँ कि जाउँ, लु लु जाउँ लु, त्यसो भए गइहाल्नु पऱ्यो, भेटिहाल्नु पऱ्यो।
त्यहाँ चाहिँ रहेछन् भने दाइलाई फोन गरेर तयार भएर निस्केर त्यहाँ बसेकी कि तिम्रो बुढा कतिखेर घरबाट निस्किन्छन् अनि म नि जान्छु भन्नु होला, तयार चिरिचट्ट परेर त्यहाँ पिँढीमा बसेर घर घर घुरी थिएँ आउनु जा।
अँ अँ सुनिता, तपाईँलाई धर्मै हुन्छ हेर्नु, तपाईँले जस्तो नन्दलाई कसैले पनि भेट्दैन कि। तपाईँले मलाई भाउकै, मलाई गाउँकै भाउजू भने यति माया सपोर्ट गर्नुभएको छ है, तपाईँले देखाइदिनु।
मेरो जस्तो भाउजू चाहिँ कसले भेट्ने होला फेरि?
के गर्नु हेर्नु न, अब त्यस्तो भइहाल्यो। अब तिनीहरूलाई रङ्गी हात पक्रेर भए पनि म त मेरो बुढा खोसेर लान्छु नि म त।
खोसेर खोसिन्छन् र बुढा भन्ने कुरा पनि अब जता मन छ उतै जान्छन् के।
खोसेर जबरजस्ती त्यहाँ लगेर मुढो राखेर त मूर्ति राखै भयो, एउटा त्यसैको मान्छे चित्र बनाएर राखै भयो। अब लर
के गर्ने त नि, अब उपाय के छ त नि?
के
अब रङ्गियात भेटेर त्यसलाई देखेँ भने त मेरो आँखाले म सहनै सक्दिनँ होला।
त्यहाँ पाखामा हेर्नु त थिएँ।
आमा हो त रहेछ त। ल ल जाउँ न जाउँ, हिँड्नु नै छिटो, हिँड्नु छिटो,
अब गएर मात्रै के गर्ने, मेरो दाइलाई फोन गरौँ के पहिला।
ल गर्नु नि त छिटो छिटो कल गर्नु।
अब अहिले पालि त च्याङ्ग्रै खान पर्ला, साथीहरू सबले च्याङ्ग्रे खान मन गरिरहेछन्। ए फोन गरेछ फेरि त्यसले। अँ भाइ होइन यार, होइन खसी होइन, योपालि च्याङ्ग्रै खाउँ न, च्याङ्ग्रे सस्तो छ अहिले होलसेलमा आइरहेछ। मेरो साथीहरू धेरै चिनाजानी छ, तँलाई थाहा छँदैछ होइन। फेरि बहिनीले फोन गरेको गरेछ यार फेरि। अँ भन त भन त। अँ त्यो होलसेलमा मेरो साथीहरू धेरै छ के, मेरो पुरै होलसेलमा साथीहरू छ, च्याङ्ग्रै खाउँ योपालि यार। अँ च्याङ्ग्रे सस्तो आइरहेछ, च्याङ्ग्रे खाउँ है त। बहिनीको फोन आएको आइछ यार, एकछिन ऊ गरौँ नि त, म बहिनीसित कुरा गर्छु है त। फोन गरे गरेछ किन हो, अप्ठ्यारो परेर हो कि तँलाई? ल त पछि कुरा गर्छु है भाइ तँलाई, च्याङ्ग्रे खानुपर्छ खान चाहिँ। अँ बहिनी अँ भन त के भयो अरे? यहाँ साथीहरूसित फोन गरिरहेको थिएँ, के भनेर कुरा अरे, के भयो तँलाई? के लडी अरे? त आउनै नसक्ने, हात खुट्टै भाँची आएन नि, आइज खुरुक्क घर आइज। म यहाँ इम्पोर्टेन्ट कुरा गरिरहेको थिएँ साथीसित, के हात खुट्टै भाँचिएको थियो र आउनै नसक्ने भएको? कहाँ माथि प्लटिङमै हो? कस्तो छ यार बहिनी, अब म यता जानु पर्ने मान्छे अब यता जानु पर्ने भयो फेरि। ल ठिक छ ठिक छ, म आएँ ल, ल फोन राख्थेँ, ल म आएँ। के भन्नु खै, यसलाई पनि कति सम्झाउनु कति के गर्ने। अब फेरि लड्यो अरे, हात खुट्टै भाँचियो कि दसैँ बेला। ए प्लटिङतिर पनि थिएँ, कता ढलिरहेको छ।
आ यो गाउँमा आएर झन् झ्याउ भयो तपाईँ, बरु उतै सहर बस्या भए पनि हुन्थ्यो। उहाँ हुँदाखेरि बरु बजार जाने भन्यो, फुरुक्क पऱ्यो हिँड्यो, खाजासाजा नि खान पाइने, भेटघाट पनि हुने, कसैले कुरा पनि नकाट्ने। यहाँ त कुरा काटेका छन्, लुकी छिपी भेट्नु पर्ने, मलाई त झ्याउ भयो।
अनि तिमीले के कुरा गरे के? म दसैँको टिकाको दिन मात्रै आउने मान्छे, तिमीले आउनुहोस् दसैँमा आउँ भनेर यति चाहिँ अगाडिदेखि आएँ।
अब खुलम खुला भेटौँला, मायाजाल गाँसौँला, बसौँला, रमाइलो गरौँला भनेर बोलाए नि, यहाँ भन्या जस्तो र सोच्या जस्तो जिन्दगी रहेन रहेछ क्या।
नबुझिकन नसोचिकन किन बोला त के? तिमी पनि के,
त्यो त तपाईँलाई पनि थाहा हुन्छ त, गाउँमा कसरी भेट्न बोल्न, आफ्नै गाउँठाउँ कसरी लुकी छिपी भेट्नुपर्छ भनेर त त्यो त तपाईँलाई पनि थाहा त। यो अब गाह्रो छ नि,
तिमी यहीँ बसिरहेको थाहा नभएर मलाई थाहा हुन्छ त? खालि
आफ्नो गाउँठाउँमा भेट्दाखेरि लुकी छिपी भेट्दा गाह्रो हुन्न, एउटा एउटाले सुनाउँदैनन्।
हुन त हुन्छ नि, त्यो बेलामा पहिल्यै सोचेर नबोलाउनु पर्थ्यो नि, एकैला दुःख दिएर मान्छेलाई।
सहरमा भइदिया भए सट्ठ बजार जान्छु भन्यो, उहीँ भेटघाट भयो, साह्रै डर लाग्दो रहेछ नि, माया पनि लाग्ने, नभेटी पनि नसक्ने, के गर्नु। यहाँ आउँला खुल्लेर भेटौँला, मजाले दसैँ रमाइलो मानौँला भनेको अलि सोच्या जस्तो रहेन रहेछ कि।
अब के गर्नु त, अब आइहाल्यो क्यारे, नभेटी पनि सकिन्न, यसरी लुकी लुकी भेटौँ न हुन्न।
त्यही त गर्नु पर्यो नि, अब के गर्ने, बरु छिटो छिटो दसैँ मानेर सहर गइहाल्नु, उतै आउँछु म है, उतै एक दुई दिन बस्ने गरेर आउँछु कि।
हुन्छ हुन्छ हुन्छ। अहिले म सहरमा त अहिले खाली छ, मान्छे छैन, सब बाहिर गइसकेका छन्, मलाई पनि जान मन छैन त्यहाँ, किन के गरेर बस्नु हो र? कर्मचारी पनि गइसके, खाना पकाएर खुवाउने मान्छे पनि छैन। अब दसैँ यसो लुकी लुकी बेलुका बेलुका साँझ पख मिलाएर भेट्नुपर्छ।
के भन्ने तपाईँलाई, गाह्रो रहेछ भेट्नु।
अब अहिले सहर दुईजना सहर घुम्न जाउँ भने पनि दुईजना गाउँ हराएपछि लो कहाँ गयो भन्ने भइहाल्छ।
कहिले नभन्या हो र, भनिरहन्छन्, आफू भेट्दै गर्नुपर्छ, गफ गर्दै गर्नुपर्छ।
आमा
जाम हिँड्नु, खाजासाजा खाएर जानु होला।
कता गयो होला त, यता पनि छैन बहिनी, उता पनि छैन, खौलाइमा पऱ्यो कि।
खोइ त है मेरो दाइ त आउँदैन नि त, तपाईँको मन पोलेर अब यहाँ बस्नु।
ए
दाइ आएन। दाइ आउनुभयो?
के भयो भने तिमीलाई?
केही भएन मलाई त।
त्यहाँ हेर न,
तपाईँको बुढीको पारा हेर्नु त, तपाईँले मैले भनेको नपत्ताउने होइन, ऊ हेर्नु।
त्यहाँ हेर न, त्यहाँ हेर्नु न दाइ, तपाईँको बुढीको र मेरो बुढाको चर्ती कला त्यहाँ हेर्नु न। म त यहाँ पागल हुन लागिसकेँ।
बहिनी मैले हेर्न सकिनँ, अब के गर्ने भन त, मैले हेर्नै नसक्ने बहिनी।
अब घर फर्केर जानु अनि बुढी आसी लुरुक्क अँगालेर मेरो स्वास्नी भनेर भित्र लगेर थुन्नु, कस्तो के गर्ने भन्नु त।
होइन होइन यस्तो नगर्ने, जाउँ सिनाफाना गरौँ।
तपाईँलाई प्रत्यक्ष देखाउनलाई हो कि मैले मेरो दाइलाई र मलाई दुश्मन जस्तो गराएर।
जाउँ जाउँ जाउँ।
ए रे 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 चल्ती गरे के हो यो?
के को चल्ती गरेर हो यो? मलाई बहिनीले त पहिल्यै भनेको थिए यो यस्तो छ भनेर, मेरो बहिनीको कुरो पत्याइनँ मैले। आज प्रत्यक्ष देख्नु पर्यो। के हो यो? यो के हो? यो के हो यो? त्यो चाहिँ के हो? दुई तिग्रा बुढे अर्का बुढीसित बढी
तेरो बुढीले बोलाएर आएको हो नि।
कस्तो बोलाएर आएको? तेरो बुढी नै छ आँगाला भरिको यहाँ।
तेरो बुढी लिएर जाऊ नि त, हाम्रो बुढी छ त यहाँ। यही
अर्का बुढीसित मोज मस्ती गरेर बस्छ रहेछ।
तिमीलाई हेर यो समाजले इज्जतदार मान्छे यस्तोसँग आएर किन बसेको कि?
तिम्रो पारा के हो तिम्रो?
हिँड जाउँ घर जाउँ, यस्तोसँग नबस बुढा।
कस्तो जाउँ भन्नुहुन्छ हो भाउजू तपाईँ फेरि?
यसलाई चाहिँ कसले लाने? यसलाई कसले लाने?
अब आफ्नो बुढी
तपाईँले यसलाई लाने भए यसलाई कसले लाने अब?
यस्तोसँग नबस।
ल बुढी ल, यसले मलाई ब्ल्याकमेलिङ स्याकमेलिङ के गरिरहेको थिएँ ल, के अरे चाहिँ नआए नगएर जान पाउनुहोस् भन्दै तिमीलाई, तिमी आए ढुक्क भयो मलाई। अब त मेरै बुढी हो नि।
यसले भेट्न बोलाएको कस्तो कहीँ नभएको रहेछ।
तिमी भेट्न आउने चाहिँ कस्तो नि तिमी?
तिमीलाई के के बनेको?
चञ्चली भाउजू तपाईँको लोग्नेको नि गल्ती छ के? तपाईँको लोग्नेलाई नि
यसलाई कसले लान्छ त? तपाईँले यसलाई लगेपछि यसलाई कसले लाने? म सिकार्न सक्दिनँ बहिनी।
भेट्न बोला
मलाई समाजले के भन्छ बहिनीलाई भन त, तिम्रो भनेको कुरो सही सत्य हो रहेछ।
तपाईँको श्रीमती त्यसरी गर्नु, म त मेरो बुढो माया मार्न सक्दिनँ, म त लिएर जान्छु।
तिम्रो बुढोले किन लिएर आएन?
जाऊ जाऊ भाउजू, जाऊ
लिएर जाऊ, जाऊ सँगै जाऊ।
म के घर नघाटको हुने? म त
कहाँको हुने त अब घर घाटको नभए
मेरो बुढो तपाईँको बुढोले किन बोलाउनु?
मेरो बहिनीलाई कति गरेको थियो?
बोलाएर भेट्न आएको म। भेट भेट भन्यो,
भेट्न आए, भेट्न आए, जाऊ अब। लिएर जाऊ अब।
मन पराउँथे। किन झुट कुरो बोल्ने हो र?
ए जमाना मन पराएर
अहिले दाइसँग जिन्दगी नै मन नपराई मन नपराई
मन नपराई नपराई बाबुआमाले बिहे गर भने म त ऊ माग्न आउला भनेर लाटै लाट बाटो बाटो उसलाई मन पराएको पछि उसलाई पो दिएका रहेछन्।
के हेरेर बस्यौ त यत्रो वर्ष?
मन पराउँथे।
बुढी मलाई नि यो मन
यत्रो वर्ष के हेरेर बस्यौ?
मन पर्छ भनेर कहाँ हुन्छ बुढो? जाउँ अब, यो छोडिदेऊ, यो
तिमीलाई मन पर्छ, उसलाई मन पर्छ, लिएर जाऊ अब।
म किन यता न उति हुने?
म त लाने भने बहिनी अब मलाई मान्छे थुकिहाल्छ टोलमा।
कस्तो खालको मान्छे के बुझ्दैन कुरा।
म त नाइ, म त घर न घाटको कसरी हुन सक्छु? म
के यसलाई लैजाउँ त बुढी?
के बोलेको के त्यस्तो? त्यसलाई
मेरो बहिनीलाई कति भनेको थिएँ मैले, यस्तो मेरो बहिनी गल्ती होला, मेरो बहिनीले कति राम्रो गरेको थियो तिमीलाई।
नाम्लो हाल्न मन छ तिमीलाई?
राम्रो गरे नि, मेरो माया त्यता थिएन नि त।
मेरो अब जिन्दगी बिग्रियो भन्छ यसले।
सुन लगाइदियो थिएँ भने यस्तो कपडा किनेको थिएँ, के भएको तिमीलाई यो?
म कसरी, म त के
छुने होइन,
मैले पनि उसलाई मन पराउँथेँ नि।
मन पराउँथे के हेरेर आइस त मसित, के हेरेर आइस पहिला?
आउँदाखेरि मैले उही हो भनेर
उही हो भने उहीसित जा, लिएर जा त।
हुन्छ
दुई तिग्रे लिएर जा। कसले लान्छ त?
बालबच्चाको अर्काको घरबार बिगार्ने आइमै मेरो बुढो म छोड्दिनँ।
यसलाई कसले लान्छ? मर्न देऊ, मर्न देऊ नानी, मर्न देऊ।
मेरो बुढो लिएर जान्छु म।
त्यसो गर्नु।
बुढो जाऊ, हिँड भनेको हो के?
लिएर जा, लिएर जा, लिएर जा।
के गरेर के तिमीहरूले?
दुईटा छ भने उपाय कुना बसी रोइ गर भले जा, लिएर जा। दुईटा लिएर जा।
भनेर भेटेको थियो।
दुईटा बुढी उपाय कुना बसी रोइ गर अब।
के भनेर
अब जे भने भयो नि।
को कहाँ बस्छ, लिएर जा तेरो बुढी। तँलाई मन परेको थियो त उही बेला आउनु जानु पर्थ्यो नि।
चञ्चली भाउजू तपाईँ
देखिस्? तँलाई पहिल्यै मन पर्थ्यो, मलाई किन मारे? मलाई किन मारेको थिइस् पहिला? तैँले हेर्न गएर तैँले मलाई मिलाइदिस्, तैँले बिहा गरिदिस्। अहिले तँलाई मन पऱ्यो किन मसित बिहा गरिदिस्? मसित किन बिहा गरिदिस् तैँले?
उसैले फसाएर म बिहे गर्छु भेट्छु भनेर भेटेको, म घर नघाट यतिखेर।
छुन पाउँदैन अब मेरो बुढो।
तिमीले यत्रो वर्ष के हेरेको थियौ त अहिलेसम्म? मेरो बहिनीलाई गल्ती मात्र, मेरो बहिनीको गल्ती देख्दी जतिखेर नि, मेरै बहिनीको गल्ती देख्दी। ए बहिनी, बहिनी भन मात्र यत्रो खप्पर भिडाइदिउ भनेको।
भाउजू यहाँ सुन्नु त। चुप चुप दाइ, तपाईँ चुप लाग्नु। राजु दाइ तपाईँले आफ्नो निर्णय सुनाउनु के हो? तपाईँ उसलाई लाने कि उसलाई लाने कि दुइटैलाई लाने?
मारिदिन्छु आज यसलाई पक्का।
म त मेरै बुढी लिएर जान्छु, यस्ताको बुढीलाई कहिले लिएर जान्छु? जाउँ बुढी, हिँड, आफ्नै घरमा रमाएर बस्ने।
छोड्दौ बहिनी, जाउँ हामी पनि। यसलाई अब त्यो उही कोही मन पऱ्यो उहीसित बस्छ, छोड्दौ। यसलाई कसले लान्छ?
मलाई उसैले भेट्न बोलाएको।
भेट्न बोला तँलाई उही मनपर्छ भने जान अब।
माग्न आउँदाखेरि उही मन पर्यो।
मन पऱ्यो जाओस् बहिनी, जाउँ हेर, छोड्दौ।
नाइ, मलाई लैजानु।
मैले तँलाई लगेर के गरी मेरो नाक काटिन्छ अब, के गरी बहिनी नाक काटिन्छ अब।
दाइ लगम एकचोटिलाई हुन्छ।
ए नानी, इज्जत जाने तिम्रो मेरो इज्जत जाने, के को गल्ती भयो?
उसले भेट्न बोलायो अनि माग्न आउँदाखेरि
तँलाई पहिल्यै उही मनपर्छ भने
के भाउजू?
माग्न आउँदाखेरि नै मैले उसैलाई मन पराएको थिएँ।
मन पऱ्यो के हेरेर बसिस् त? म चाहिँ 3 वर्ष।
ए दाइ झन् सुन्छन् के, छिमेकलाई सुनाएर के हुन्छ? तपाईँको स्वास्नी हाकिमले लिएर गएको अरे भन्दा राम्रो हुन्छ तपाईँलाई?
मैले केही पनि गल्ती गरेन, एकचोटिलाई स्वीकार
गल्ती गरिनँ साँच्चै, गल्ती गरिनँ। मारिदिन्छु यसलाई, मारिदिन्छु यसलाई म।
माफ गर्नु क्या बुढा,
मैले तँलाई के चिजमा कमी बनाएको थिएँ? मैले तँलाई के चिजमा कमी बनाएको थिएँ?
मबाट गल्ती भयो कि मलाई एकचोटि लैजानु के
म जान्छु बहिनी, मैले हेर्न सकिनँ, मैले हेर्न सकिनँ बहिनी, म जान्छु।
बुढा।
नरो के दाइ,
मलाई के चिजमा यसलाई कमी बनाएको थिएँ? हेर न, सुन हेर, कपडा हेर, तिमीलाई हेला गरेको थिएँ मैले अहिलेसम्म।
त्यही भएर स्वास्नी पाएँ भनेर लिपक्क पर्न हुन्न त नि। के तपाईँ पनि नरुनु, दुनियाँ बिजेत पारेर
यस्तो यस्तो सुन लगाइदिएको थिएँ बहिनी, हेर साडी हेर, तिमीलाई यस्तो थोत्रो कपडा लगाएको छ, उसलाई यस्तो लगाइदिएको थिएँ।
नरौ के भाउजू,
मैले हेर्न सकिनँ बहिनी, म गएँ, मैले हेर्न सक्दिनँ।
ल ल ल ल ल ल ल हेर, पलाएर घर हिँड, पलाएर घर हिँड, केही नहोला दुई चार दिन म छु नि त।
दाइले गाली गर्छन् होला।
ल हिँड, मात्न हुन्न क्या आइमाई मान्छे भएर भेट्ने भनौँ अब।
मलाई तेजीले भेट्ने भनेर
ए उसलाई भेट, जसले भन त्यहीलाई भेट्दै जान्छौ त तिमी।
अनि
अनि
माग्न आउँदाखेरि पनि मैले त्यसैलाई मन पराउँथेँ कि
त्यस्तो माग्न आउँदा मन पराउने भएपछि त उही बेलामा भन्नुपर्छ मलाई यो मन पर्दैन, त्यो मन पर्छ, म तँसँग जान्छु भनेर। यस्तो विजेत घरको विजेत
दाइले राख्दैनन् होला मलाई।
के जान मन छैन तिमीलाई?
अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ।
ल हिँड त नि के, त्यही भएर म मेरो फेरि प्रेसर हाई भइसक्यो।